किराँत सभ्यता हो। यसो हो,
तपाईँहरूले हावामा राजनीति गर्दै हुनुहुन्छ कि जस्तो लाग्यो।
बिल्कुल होइन नि त।
के भन्छ स्पिरिटमा तपाईँले आफ्नो आन्दोलन अभियानलाई अगाडि बढाउनु भएको थियो, त्यो स्पिरिट भनेको प्रदेश नम्बर 1 किराँत प्रदेश हुनुपर्छ भन्ने थियो, होइन? हो नि?
हो, प्रदेश एकको नाम के भन्ने विषयमा पनि हामी जनता समक्ष आउँछौँ।
हो भने
हुँदैन र हुन्छ भनेर मलाई विवादमा नतान्नुहोस्।
होइन, तपाईँको सरकार आउँदाखेरि पनि किराँत प्रदेश चाहिँ हुँदैन, होइन?
कहाँसम्म
तपाईँ प्रदेश नम्बर 1 को जनताको अगाडि बोल्दै हुनुहुन्छ, यो क्यामेराको पछाडि तपाईँ सम्झिनु प्रदेश नम्बर 1 को जनताहरू छन्।
हजुर ले श्रम संस्कृति पार्टीको केन्द्रीय सचिव भइसके पछाडि
तपाईँले हिजो बोकेको, तपाईँले भन्नु पर्यो कि हिजो बोकेको हामीले बोकेको मेन मुद्दाहरू गलत थियो, त्यस कारणले हामी श्रम संस्कृतिमा हात उठाएर आत्मसमर्पण गरेर आयौँ। अब हामीले श्रम संस्कृति केही पनि भन्नु मान्दैन। अब हामी श्रम संस्कृति पार्टीको चाहिँ के भन्छ दासहरू हौँ अथवा श्रम संस्कृति पार्टीको कर्मचारी हौँ। अब हामीले केही पनि भन्नु मिल्दैन, हामीसँग केही पनि अधिकार छैन भन्नु पर्यो कि होइन? हाम्रो मुद्दा यथावत छ। हामी प्रदेश नम्बर 1 को हामी तपाईँ जुन 5000 तपाईँको सदस्य भन्नुभयो, 9 जना जुन सदस्य भन्नुभयो, त्यो टिमले चाहिँ अनिवार्य रूपमा किराँत प्रदेश हुने भन्ने कुरामा निरन्तर हाम्रो रहन्छ भन्नु पर्यो क्या। दुईटामा एउटा त हुनु पर्यो कि गलत थियो भन्नु पर्यो कि ठिक थियो भने चाहिँ हामी यसमा यो गर्छौँ भन्नु पर्यो। जवाफदेही त हुनुपर्छ होला नि त, इमान्दारीसँग इमान्दार जवाफदेही हुनुपर्छ, माटो छुएर चाहिँ जवाफदेही हुनुपर्छ।
तपाईँलाई मैले जवाब दिइहालेँ।
तपाईँ हर्क साम्पाङले भन्नुभएको छ नि, म मान्छे रुख हो तर म सत्य बोल्छु, म इमान्दार बोल्छु, मैले त्यस्तो कहीँ पनि झुटफटा काम गर्दिनँ। तर यहाँ अहिले तपाईँ हिजो बोकेको तपाईँको आफ्नै मुद्दा नै तपाईँले यहाँ उतान उठान पारिसक्नुभयो जनता अगाडि, अनि तपाईँलाई कसरी विश्वास गर्ने? मैले तपाईँलाई कसरी भोट दिने? ल, हिजो प्रवीण शर्मा चाहिँ प्रदेश नम्बर 1 को नाउँ किराँत हुनुपर्छ भनेर मैले त्यसरी विश्वास गर्ने, आज चाहिँ यहाँ श्रम संस्कृतिमा छिरेको बित्तिकै प्रदेश नम्बर 1 को नाउँ चाहिँ के हुन्छ भन्दाखेरि मलाई थाहा छैन भन्नु पाउँछ?
तपाईँलाई त विवादको कुरा होइन। जब तपाईँले अलि हाइलाइट प्रदेश एकको नामको विषयलाई पहिले हामीले अभियान चलाएको हुनाले त्यसमा केन्द्रित गर्नुभयो। त्यसमा आगामी चुनावभन्दा अगाडि प्रदेशको नामको सन्दर्भमा हाम्रो निष्कर्ष आउँछ। त्यो पार्टीले सबैभन्दा बढी सम्मानित गर्छ, त्यसलाई मार्ने होइन, त्यसलाई चाहिँ कसरी स्थापित गर्ने, संरक्षण र सम्वर्धन गर्ने लाइनबाट आउँछ।
मैले भनेको त्यो हो क्या। अहिले
हरू हुन्छ, हेर्नुहोस्, धेरै प्रकारका भावना बोक्नेहरू हुन्छन्।
तपाईँले पहिचानको मुद्दा छोडिसक्नु भएको छ, पक्का हो नि हो?
त्यसो होइन, सबै पहिचानलाई छोड्ने होइन।
तपाईँ छातीमा हात राखेर, तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँले पहिचानको मुद्दा छोडिसक्नु भयो,
म छातीमा हात राखेर भन्छु, पहिचानको मुद्दा छोड्ने होइन, पहिचानको मुद्दा साँचो अर्थमा स्थापित गर्न।
छोडिसक्नु भयो तपाईँले, होइन?
पहिचानवादी त सबै हो नि, तर पहिचानवाद नबुझेर पो समस्या हो त।
होइन, तपाईँहरूको श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो कि होइन?
पहिलो कुरो तपाईँको यो देशको पहिचान हुन्छ, हेर्नुहोस्, त्यसरी जानुपर्ने हुन्छ।
होइन, तपाईँहरूको श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो कि होइन?
तपाईँले फेरि अब काटेर हाल्नुहुन्छ होला, त्यो विवादको कुरै नगरौँ। पहिचानवादी भन्यो भने मान्छेले अहिले
कहाँ काटेर हाल्छु म, जस्तो छ त्यस्तो हाल्छु। एडिट नगर भन्नु सर, म एडिटै नगरेर हालिदिन्छु ल।
पहिलो कुरो तपाईँ सोध्नुहोस् न, पहिचानवाद चाहिँ के हो त, पहिचान के हो, त्यसरी बुझाउँ न हाम्रो आम 3 करोड नेपालीहरूलाई।
हेत्तेरिका, त्यसमा जाँदै नजाउँ न सर।
त्यहाँ भ्रम भइराखेको छ
यत्रो धेरै आन्दोलन भएको छ, नो कोसीको विरुद्धमा यत्रो धेरै आन्दोलन भएको छ, मुकुमुको बारेमा यत्रो धेरै आन्दोलन भएको छ, बुझाइरहनु जरुरी छैन क्या।
होइन। मैले भन्नु खोजे जस्तो एक थर ल,
यति मात्र हो पहिचान। तपाईँहरूको श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो कि होइन, त्यति भन्नु त ल।
नेपालको कुनै पनि पार्टीले आफू पहिचानवादी होइन भन्न सक्छ? हामीले यसरी बुझ्नुपर्छ, जस्तो पहिचानवादी भन्नुहुन्छ भने पहिचानवादी हो, तर किन हो भन्ने पनि त बुझ्नुपर्छ, कसरी हो। किनभने देशको पहिचान जोगाउनु पर्छ भन्ने पहिचानवादी हुँदैन।
मैले होइन सर, तपाईँ यति धेरै यति छिटो यो प्रवीण शर्मा शेर्मा चाहिँ कसरी शीघ्र पतन हुनुभयो सर? जवाफविहीन, जवाफै छैन क्या तपाईँसँग, जे सोध्छु त्यही उत्तर दिनुहुन्न, अनि कसरी चाहिँ हुन्छ सर भन्नुहुन्न
तपाईँ हामी सबै, म पहिचानवादी नै हो, हाम्रो पार्टी पनि पहिचानवादी नै हो, तर के भने पहिचानवादी भन्दा कसरी बुझ्नु पर्यो त, त्यो बुझ्नु पर्यो नि।
भनिसकेपछि जो जो लिम्बू भनेपछि
नस्लवादी भनेर बुझ्नु भएन। पहिचानवादी भनेको चाहिँ तपाईँ हामी सबै पहिचानवादी हो, जसले आफ्नो पहिचान प्रेम गर्छ तपाईँ पहिचानवादी हो।
हिजोको तपाईँहरूको जे जे अभियान, सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई हृदयदेखि एकदमै स्वागत गर्दछु अनि तपाईँहरूलाई धन्यवाद दिँदछु कि तपाईँहरू निरन्तर हामीसँग जोडिएर हामी सँगसँगै अगाडि बढिराखेको छौँ। विशेष हामी तपाईँहरूको बिचमा नयाँ नयाँ अतिथि लिएर हामी तपाईँहरूको साथमा उपस्थित हुन्छौँ र आज हामी त्यस्तो मूर्धन्य व्यक्तित्व, त्यस्तो क्रियाशील र गतिशील व्यक्तित्व हुनुहुन्छ जो चाहिँ लामो समयदेखि पहिचान राजनीतिमा, पहिचान आन्दोलनमा, अधिकारको सम्बन्धमा निकै क्रियाशील भएर गतिशील भएर अगाडि गर्नुभएको व्यक्तित्व र पछिल्लो समयमा मेयर हर्क साम्पाङको पार्टी, अहिले स्थापित भएको पार्टी श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय सचिव मनोनयन हुनुभएको छ प्रवीण शर्मा। हजुरलाई स्वागत छ, नमस्ते।
Sherma, Praveen Sherma, thank you so much sir.
Sherma.
सर्वप्रथम तपाईँलाई बधाई छ।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
आज म तपाईँलाई खुलेर प्रश्न गर्न सक्छु नि?
गर्नुहोस्, हामीले खासै केही काम बिगारेका छैनौँ अहिलेसम्म।
म आज तपाईँलाई सामाजिक सञ्जालमा तपाईँमाथि उठेको केही कुराहरू र सामाजिक सञ्जालमा तपाईँमाथि आएका प्रश्नहरू चाहिँ कम्तीमा 60 देखि 65% छन् र त्यसमा मेरो आफ्नो क्वेसन चाहिँ 40 देखि 45% क्वेसनहरू मेरो आफ्नो हुनेछन्।
हजुर हजुर
त्यसमा अरू कुराहरू पनि म थप गरौँला।
हजुर।
तपाईँ पहिचानवादी एकताको संयोजक होइन,
पहिचानवादी एकता अभियान, तर यो लामो समय भएको छैन, विगत 8-9 महिना मात्रै हुँदैछ।
अभियानको संयोजक।
पूर्वमा यो क्रियाशील नै रह्यो भनौँ न।
त्यो एकताको, पहिचानवादी एकताको मूल उद्देश्य के थियो?
यो हामीले के बुझ्न जरुर छ भने पूर्वमा मात्रै होइन, देशमा पहिचानको मुद्दा मान्छेले जसरी बुझे पनि उठेकै हो र त्यो निरन्तर उठि नै रहन्छ। तर त्यसको खालि परिभाषा कसैले भ्रामक बनाएर हुन्छन्, यथार्थलाई टेकेर कमीले बुझेको छ, त्यसलाई बुझाउने चुनौती पनि तपाईँ हाम्रो छँदैछ। तर जेनजी आन्दोलनभन्दा अगाडिको अलिक समय फरक छ। त्यतिखेरको हामीले मैले बोल्दा त्यतिखेरको समयलाई बुझ्नुपर्छ। प्रदेश 1 को सन्दर्भमा हामीले 14वटा जिल्लालाई समेटेर प्राचीन सभ्यताका आधारमा नेपालको सबैभन्दा प्राचीन सभ्यताको दृष्टिकोणले किराँत सभ्यता हो। त्यो सभ्यता भनेको चाहिँ त्यो भूगोल पनि हो, त्यो राष्ट्र पनि हो, त्यो संस्कृति पनि हो, लगायत यावत कुराहरू मिलेर त सभ्यता निर्माण हुन्छ, भाषा संस्कृतिका कुराहरू सबै हुन्छन्। त्यसो भएको हुनाले प्रदेश 1लाई खण्डित नबनाउँ, एकै ठाउँमा उभ्याएर सबैलाई समेट्न सक्ने नाम चाहिँ किराँत हो भन्ने दृष्टिकोणले हामीले प्रदेश 1लाई किराँत नामाङ्कन गरौँ भन्ने अभियान, हामी त्यो अभियानको चाहिँ म संयोजक थिएँ।
किराँत प्रदेश हुनुपर्छ भन्ने अभियान हुनु। हजुर हजुर। त्यो अभियान चाहिँ कहाँसम्म पुग्यो र अहिले के भइराखेको छ?
त्यो अभियान हाम्रो के भने अहिले श्रम संस्कृति पार्टीमा हामी लगायत हाम्रो टिम आबद्ध भइसके पछाडि
कति आबद्ध हुनुभयो तपाईँहरू सँगसँगै?
हामी 5000 गतिशील सदस्य बाँडेका थियौँ, 5000 सदस्य, र हामी 93 केन्द्रीय कमिटी मेरो टिममा 2 जना सल्लाहकार सबै आबद्ध भयौँ।
5000 गतिशील सदस्य?
तर यता सेन्ट्रलमा हामी अहिले 9 जना आबद्ध भएका छौँ। म केन्द्रीय सचिवको रूपमा, हाम्रा श्रद्धेय सल्लाहकारज्यू एनएस फागो हुनुहुन्छ, उहाँ अधिवक्ता वकिल हुनुहुन्छ, उहाँ यता केन्द्रीय सल्लाहकारको रूपमा र अरू साथीहरू केन्द्रीय सदस्यको रूपमा 7 जना गरी 9 जना अहिले मनोनयन भएका छौँ भने जिल्ला तहका प्रदेश तहका साथीहरू जिल्ला, गाउँ, गाउँपालिका, वडाहरूमा समायोजन गरेर अघि बढ्ने सम्झौता भएको छ।
ओके। सम्झौताका केही कुराहरू भन्न मिल्छ? तपाईँहरूको के सम्झौता भयो?
मूलत हाम्रो त्यति साह्रै मूल कुराहरू मिल्न गयो होइन। त्यसो गर्दा धेरै मान्छेले साँगुरो सोच्छन्, त्यसो होइन। जेनजी आन्दोलनको पछाडिको फेहरिस्त अलिक फरक छ वातावरण, त्यसलाई हामीले पक्रन जरुरी छ। त्यसले गर्दा अहिले मूलभूत कुरा चाहिँ राष्ट्रिय पहिचान जोगाउने भन्ने कुरामा हामी ऐक्यबद्ध भयौँ। राष्ट्रिय पहिचान जोगाउने सन्दर्भमा हामी एउटा शक्ति निर्माणमा पुग्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङज्यूको पनि अवधारणा हो, हाम्रो अवधारणा पनि त्यही नै हो। त्यसो भएको हुनाले मूलभूत कुरा हामी त्यसमा चाहिँ समाहित भएपछि, त्यो कुरा मिलेपछि अरू देशको पनि एउटा पहिचान हुन्छ अनि देशभित्रका पनि विभिन्न जाति, सम्प्रदाय, समाज, निकाय अथवा तपाईँको चाहिँ धर्म, लिङ्ग अनेक कुराहरू पनि हुन्छन्। ती सबै पहिचानलाई चाहिँ नि सम्मान गर्दै परस्पर एक अर्काप्रतिको सम्मानलाई सम्बोधन गर्ने गरेको देशमा चाहिँ रूपान्तरण ल्याउनुपर्छ, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। एकले अर्कालाई हेप्ने दृष्टिकोण होइन, एकले अर्कालाई प्रश्न उठाउने दृष्टिकोणबाट होइन कि एकले अर्कालाई एउटा पहिचानले अर्को पहिचानलाई, एउटा विश्वासले अर्को विश्वासलाई, एउटा आस्थाले अर्को आस्थालाई सम्मान नगरिकन यो देशको राष्ट्रियता पनि बाँच्दैन, यो देशको शिर पनि उठ्दैन। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ मूलत यो सबै कुराको समग्रता चाहिँ राष्ट्रिय पहिचान हो। त्यसले गर्दा यो राष्ट्रिय पहिचान चाहिँ जस्तो नेपाल आफैमा एउटा देश हो नि।
त्यो राष्ट्रिय पहिचान भनेको के हो?
समथिङ 200वटा विश्वमा देशहरू छन्।
होइन, व्याख्या नगरिकन भन्दाखेरि अहिले तपाईँहरू नेपाली पहिचानलाई बचाउनको निम्ति गोलबद्ध हुनुभएको छ होइन?
एकदमै हो त, त्यो पहिलो शर्त सबैभन्दा।
त्यो भनेको चाहिँ के हो भन्दाखेरि हिजो महेन्द्रले पनि राष्ट्रिय पहिचानको नाउँमा एउटै भाषा, एउटै धर्म, एउटै जाति, एउटै भेष, दाउरा सुरुवाल होइन, टोपी अनिवार्य, नेपाली भाषा अनिवार्य होइन, राष्ट्रिय चाड दसैँ तिहार अनिवार्य, त्यो र अहिलेको राष्ट्रिय पहिचानमा के फरक छ?
हजुर, अहिले चाहिँ के हो भने अहिलेको हाम्रो राष्ट्रिय पहिचान भनेको चाहिँ
अहिलेको राष्ट्रिय पहिचान भनेको के हो?
बहु, जस्तो नेपाल चाहिँ हामीले के बुझ्नुपर्छ भने बहुजाति, बहुधर्म, बहुभाषा, बहुसंस्कृति र पहिचानयुक्त देश हो।
महेन्द्र र तपाईँहरू बिचको फरक राष्ट्रिय पहिचान त्यसमा त पृथ्वीनारायण शाहले भनिरहनु भएको छ, यो त 4 वर्ण 36 जात भनिरहनु भएको
एकल देश त्यो भन्नुभयो होला, तर व्यवहारमा भयो त। इम्पोर्टेन्ट कुरा चाहिँ हामीले व्यावहारिक कुरा गरे हो, नारा मात्रै होइन, हामीले व्यवहारमा गर्ने हो।
कागजमा त जसले पनि लेख्ने हो भन्ने व्यवहारमा कसरी गर्नुहुन्छ भन्नुहोस् न मलाई।
यो श्रम संस्कृति पार्टीलाई नेपाली जनताले अब 2/3 बहुमतका साथ अगाडि ठेलेपछि हामी ग्यारेन्टी गर्छौँ, हामी तर अरू जस्तो गफ लगाउँदैनौँ।
होइन, तपाईँले अहिले स्पष्ट पार्नुहोस्, तपाईँले भनेको राष्ट्रिय पहिचान के हो?
5 र 10 वर्षभित्र अघि नै भने तपाईँलाई
सुन्नु, तपाईँ के भन्दै हुनुहुन्छ भने बहुजाति, बहुधार्मिक, के भन्छ भाषिक समाज भनिरहनु भएको छ, अनि तपाईँले राष्ट्रिय पहिचान खोजिरहनु भएको छ।
हो, ती सबैको
बहुधार्मिक, सुन्नु न मेरो क्वेसन, बहुधार्मिक, बहुसांस्कृतिक, बहुसामाजिक अथवा बहुभाषिक भन्नेको बित्तिकै राष्ट्रिय पहिचान हुन्छ जस्तो मलाई त लाग्दैन, विश्वमा काहीँ छ जस्तो लाग्दैन।
होइन, त्यसको समग्रता चाहिँ राष्ट्रिय पहिचान हो।
कसरी राष्ट्रिय पहिचान हुन्छ?
जस्तो तपाईँको ल एक्जाम्पल
त्यो भनेको के हो? तपाईँले अहिले भन्दै हुनुहुन्छ संसारमै नभएको कुरा भन्दै हुनुहुन्छ क्या।
त्यसो होइन, त्यसको समग्रता
सुन्नुहोस् है, फेरि म क्वेसन भन्छु तपाईँलाई। संसारमा जहाँ पनि बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक होइन भएको मुलुकमा राष्ट्रिय पहिचान हुँदैन।
होइन, त्यसको समग्रता बिना पनि राष्ट्रिय पहिचान हुँदैन नि त।
राष्ट्रिय पहिचान हुँदैन। राष्ट्रिय पहिचान कस्तो हुन्छ भन्दाखेरि जस्तो चाइनामा राष्ट्रिय पहिचान हुनसक्छ, जहाँ एकल जाति चाहिँ उहाँहरूको एकल जाति जो छ अहिलेको 93% हुनुहुन्छ, जस्तो भ्लादिमिर पुटिन होइन, त्यहाँ राष्ट्रिय पहिचान हुनसक्छ, किनभने 60% भन्दा बढी भएको जनसङ्ख्यामा राष्ट्रिय पहिचान अवश्य हुनै सक्छ।
समग्रता चाहियो।
तर यहाँ त राष्ट्रिय पहिचान कहीँ पनि हुनसक्छ जस्तो लाग्दैन।
यसो हो,
तपाईँहरूले हावामा राजनीति गर्दै हुनुहुन्छ कि जस्तो लाग्यो।
बिल्कुल होइन नि। तपाईँको समग्रमा राष्ट्रहरूको, सबै राष्ट्रहरूको एउटा फेरि अर्को राष्ट्र पनि हो नि त। जस्तो तपाईँले भने जस्तो चाहिँ त्यो अलिकति सूक्ष्म कुरामा लानुभयो होइन।
होइन, मैले तपाईँले जनतालाई बुझाउने भाषा भन्दैछु।
जस्तो नेपालमा धेरै राष्ट्रहरू छ होइन, तर समग्रतामा तपाईँको
होइन सर, यस्तो नि, तपाईँले भनेको कुरा जनताले बुझ्नुपर्छ नि त। म एउटा जनता भएँ, तपाईँले भन्दै हुनुहुन्छ राष्ट्रिय पहिचानको निम्ति अहिले हाम्रो के भन्छ जति पनि भौगोलिक, जातीय जति पनि हाम्रो पहिचान छ, अरू अरू पहिचान छ, त्यो पहिचानलाई यथास्थितिमा राख्दै राष्ट्रिय पहिचानमा हामी एकजुट भयौँ भन्नुभयो होइन?
मैले बुझ्ने गरी भन्दैछु, अलिक त्यो सुन,
हो नि त यो भनेको कुरा। त्यो राष्ट्रिय पहिचान भनेको के हो?
यथास्थितिमा राख्दै होइन, यथास्थितिमा राख्दै होइन, समग्रको बराबर सम्बोधन गरेर मात्रै राष्ट्रिय पहिचान झल्कन्छ, नत्र भने राष्ट्रिय पहिचान हुँदैन। किनभने यो देशभित्रका
तपाईँहरूले बोकेको राष्ट्रिय पहिचान भनेको त किराँत हो नि त। तपाईँहरूले बोकेको पहिचान भनेको किराँत हो, होइन हो कि होइन? किराँत हुनुपर्छ, प्रदेश नम्बर 1 किराँत नामाकरण हुनुपर्छ।
किराँत किराँत
के को आधारमा? भूगोलको आधारमा, सभ्यताको आधारमा, संस्कृति पहिचानको आधारमा त्यो हुनुपर्छ भनेर भनिरहनु भएको छ। त्यो हो नि त तपाईँहरूको।
त्यो चाहिँ मैले जेनजी आन्दोलनको अगाडिको कुरा गरेँ नि, त्यो पनि हो।
हजुर,
जस्तो प्रदेश एकमा त यसो हो, त्यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ।
अहिले हो कि होइन?
तपाईँ हामीले पहिलो शर्त अहिले देशै चाहिँ रहने कि नरहने भन्ने प्रश्न उठ्यो नि त होइन, सिङ्गो नेपालको भूमि नैमा प्रश्न उठ्यो नि त। त्यो भूमि हाम्रो राष्ट्रिय पहिचान हो, त्यो पनि। अर्को कुरो तपाईँको पूर्वमा किराँतको कुरा गर्नुभयो, किराँतभित्रको फेरि लिम्बुवान र खम्बुवानको पनि इतिहास छ, सभ्यता छ आफ्नो किसिमको, त्यो पनि त राष्ट्र नै हो नि, राष्ट्रभित्रका राष्ट्र हो नि। त्यसो भन्दा त्यो समग्र चाहिँ तपाईँको होइन, हामीले भन्नुपर्ने हुन्छ।
राष्ट्रभित्रको राष्ट्र हो, त्यसमा मैले त्यसलाई भनिनँ मैले।
जस्तो किराँत पनि एउटा आफैमा चाहिँ राष्ट्र हो, एउटा लिम्बू पनि आफै किसिमको एउटा उसको पनि राष्ट्र नै हो एक खालको होइन।
त्यसमा मेरो ठिक छ, ठिक छ त्यसमा।
त्यो समग्रता चाहिँ तपाईँको यो देश हो, समग्र यो देश नेपाल हो, त्यो देश चाहिँ तिनीहरूको सम्बोधन बिना पनि त बन्दैन नि।
होइन?
तपाईँ
तिनीहरूको आस्था, अपेक्षा, सभ्यता र इतिहासलाई चाहिँ हिजो नकार्दा त आज हामी यहाँ पुग्यौँ। हिजोको चाहिँ
अहिले चाहिँ श्रम संस्कृति पार्टीले कहाँ तपाईँहरूलाई स्वीकार गरेको छ? कुन पोइन्टमा स्वीकार गर्यो?
मेन कुरा चाहिँ तपाईँको
तपाईँ सुरुमै नै राष्ट्रिय पहिचान भन्नुभयो, कुरा त त्यहीँबाट बिग्रिन्छ।
होइन, त्यसो होइन, तपाईँको देशको राष्ट्रिय पहिचान त अनि सबैको साझ तपाईँ हाम्रो दायित्व होइन
देशको सुन्नु, यदि तपाईँ राष्ट्रको देशको साझा पहिचान भन्दै हुनुहुन्छ भने त्यो तपाईँले गलतै भन्दै हुनुहुन्छ। होइन, बहुधार्मिक बहुसांस्कृतिक समाजलाई के भन्छ एकीकरण गर्ने, गोलबद्ध गर्ने भन्नुहुन्छ भने त्यो फरक कुरा हुनसक्छ होइन।
जोडेर होइन, त्यसको समग्र नै हाम्रो बुझाइ राष्ट्रिय तपाईँको पहिचान नै हो।
त्यसको
जस्तो ती पनि पहिचान हुन्, जस्तो धार्मिक पहिचान छ, भौगोलिक पहिचान छ, जातीय पहिचान होला, आस्था र विश्वासको पहिचान छन् नि, त्यो समग्र मिलेर एउटा देशको पनि पहिचान बन्ने हो नि त, होइन र?
ठिक छ। अब तपाईँलाई मलाई अर्को प्रसङ्गमा लान चाहेँ। त्यसो भने तपाईँहरूको जुन तपाईँहरूले चुनाव जितिसकेपछि प्रदेश नम्बर 1 चाहिँ किराँत प्रदेश हुन्छ भन्ने अहिलेको श्रम संस्कृति पार्टीले अथवा श्रम संस्कृति पार्टीको पदाधिकारीहरूले त्यो कुरामा चाहिँ उहाँहरूले हुन्छ भन्नुभएको छ कि छैन?
प्रदेश नम्बर 1 मा चाहिँ तपाईँ हामीले जस्तो श्रम संस्कृति पार्टीले आगामी होइन, श्रम संस्कृति पार्टीले अबको अवधारणामा हामी अहिले छलफलमा छौँ, त्यो अन्तिम निष्कर्षमा पुगेको छ।
कुरामा तपाईँ बोल्नु है सर, तपाईँ एउटा संयोजक हो विगतमा होइन?
त्यो चुनावभन्दा अगाडि आउने भन्दैछु तपाईँलाई।
तपाईँ हिजो सुन्नु, तपाईँ जुन स्पिरिटमा हुनुहुन्छ, तपाईँ जुन स्पिरिटबाट तपाईँले आफ्नो अभियान उचाल्नु भएको थियो, उठ्नु भएको थियो र जुन के भन्छ स्पिरिटमा तपाईँले आफ्नो आन्दोलन अभियानलाई अगाडि बढाउनु भएको थियो, त्यो स्पिरिट भनेको प्रदेश नम्बर 1 किराँत प्रदेश हुनुपर्छ भन्ने थियो, होइन? हो नि, हो।
हो हो हो,
अब अहिले तपाईँ यहाँ श्रम संस्कृति पार्टीमा तपाईँहरूको टिम विलय भइरहँदाखेरि यो श्रम संस्कृति पार्टीले भोलि चुनाव जितेको खण्डमा पूर्वको 14वटा जिल्ला अथवा जुन अहिले कोशी प्रदेश नामाकरण राखिएको छ, भलै तपाईँहरू त्यो मान्नुहुन्न, त्यो कोशी प्रदेश चाहिँ किराँत प्रदेश हुन्छ कि हुँदैन यो कुरामा चाहिँ भन्नुहोस् न।
त्यो चाहिँ तपाईँको एउटा व्यक्तिले भनेर अब हुँदैन। म एउटा तपाईँको श्रम संस्कृति पार्टीको सचिव हुँ, तर के भने श्रम संस्कृति पार्टीको विधि विधान र अवधारणासम्म त हामी विधिमा जान्छौँ होइन।
होइन,
तर अहिले चाहिँ हामीले के भनिरहेछौँ भने
त्यो हुन्छ कि हुँदैन? उहाँहरूले तपाईँहरू बिचमा त तपाईँहरू त सम्झौता गरेर त पछि आत्मसमर्पण गरेर बसेको त होइन।
होइन, सबैभन्दा हामीले केन्द्रलाई चाहिँ तपाईँको राज्य अथवा देशको पहिचानलाई केन्द्रमा राख्ने भनेर हामीले
भनिसकेपछि तपाईँहरूले त्यो किराँत प्रदेश हुन्छ भन्ने मुद्दालाई तपाईँहरूले फ्याल्नुभयो,
त्यो बिल्कुलै फ्याल्ने कुरा भएन। त्यहाँ किराँत पनि छ, किराँतभित्र लिम्बुवान पनि छ।
फ्याल्नुभयो, स्पष्ट होइन,
तर के भने म यसलाई ग्यारेन्टी गर्दैछु, तपाईँलाई भन्दैछु, फ्यालेको होइन।
जे भए पनि फ्याल्नुभयो
तपाईँको त्यो उहाँहरूभित्र पनि छ, हामीभित्र पनि छ। तर के हो भने अघि भने नि देशको पहिचानलाई, भूमिको पहिचानलाई मूलत हामीले शिरमा राखेका छौँ अहिलेलाई।
होइन। मैले यति भन्दैछु, मैले के भन्दैछु भने नि सर, ठिक छ, मैले के मात्र भन्दैछु भने तपाईँले जुन अभियान चाल्नु भएको छ त्यो अभियान अनुसार अथवा तपाईँहरूको अभियानको स्पिरिट अनुसार भनेको छु।
अनि प्रदेश 1
फेरि मैले त्यसको दाहिने पनि सोधेको छुइनँ तपाईँलाई, मैले बायाँ पनि सोधेको छुइनँ, त्यसमा तपाईँलाई अप्ठ्यारो पर्छ भनेर मैले के सोधेको छु, तपाईँहरूले जुन स्पिरिटमा तपाईँले आन्दोलन उठाउनु हो त्यसमा टेकेर मात्र तपाईँलाई सोध्दैछु। तपाईँहरूको सरकार आइसकेपछि, श्रम संस्कृति पार्टीको सरकार आएपछि प्रदेश नम्बर 1 को नाउँ किराँत हुन्छ कि हुँदैन त्यो मात्र भन्नुहोस् न,
त्यो चाहिँ यस्तो छ, तपाईँलाई अघि भने त त्यो मैले व्यक्तिले भन्ने कुरा अब रहेन।
हुन्छ कि हुँदैन? होइन, तपाईँ त अभियान हो नि त, हुन्छ कि हुँदैन?
अहिले श्रम संस्कृति पार्टीको म केन्द्रीय सचिव हो।
त्यो चाहिँ भन्नु नि सर।
हामीले चाहिँ तपाईँको दुईटा म भनिसक्छु न, तपाईँलाई भनिसक्छु।
होइन, तपाईँहरूको सरकार आएपछि हुन्छ कि हुँदैन?
पहिलो कुरो तपाईँको जनता प्रधान हो। प्रदेश 1 का जनताले किराँतलाई बहुमतले पारित गर्छ या लिम्बुवानलाई पारित गर्छ पहिचान तपाईँको धार त्यहाँ धारले, अर्थात् किराँत लिम्बुवान अथवा किराँत लिम्बुवान कोशी, यी यावत कुराहरू छँदैछन् त्यहाँनिर। तर के भने यो चुनावभन्दा अगावै अहिले हाम्रो छलफल हुँदैछ कि हामी त्यो अवधारणा घोषणापत्र सार्वजनिक गर्छौँ। प्रदेश 1 को नाम के भन्ने विषयमा पनि हामी जनता समक्ष आउँछौँ, यो पनि हामी लिखित रूपमा अगाडि ल्याउँछौँ।
त्यसो भने होइन, त्यो त पार्टीले गर्ने धारणा भयो, पार्टीले प्रस्तावित गर्ने कुरा हो होइन।
प्रस्तावित कुरा हो हो
तर तपाईँको त हो नि, तपाईँले आफूले उठाएको मुद्दा त हो नि, तपाईँ त्यहीँबाट उठेको त हो नि।
हो हो।
बहुमत आएको खण्ड मैले भन्दैछु, बहुमत आएको खण्ड प्रदेश नम्बर 1 को नाउँ किराँत हुन्छ कि हुँदैन भनेर तपाईँलाई सोधिराखेको छु।
त्यो चाहिँ मैले व्यक्तिगत बोल्नुभन्दा चाहिँ अब चाहिँ संस्थागत र पार्टीगत रूपमा बोल्नुपर्छ।
भनेपछि हुँदैन, हुँदैन होइन। भनेपछि बहुमत
हुँदैन र हुन्छ भनेर मलाई विवादमा नतान्नुहोस्, तर पार्टीमा गइसकेपछि पार्टीको विधि विधान र दर्शनमा हामी हिँड्नुपर्छ।
होइन, बहुमत भोलि सरकार भनेपछि तपाईँको सरकार आउँदाखेरि पनि किराँत प्रदेश चाहिँ हुँदैन होइन?
जहाँसम्म त्यो चाहिँ के हुन्छ भने मैले एउटा सचिवको नाताले
तपाईँको सरकार आयो भने पनि हुँदैन होइन विधान?
पार्टीको विधानसम्म हामी जानुपर्छ। तपाईँले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो निरन्तर रहन्छ। जुन कुरा हाम्रो छ विगतमा प्रदेश एकको नाम किराँत अथवा पहिचानको नाममा प्राचीन सभ्यताको हिसाबले
के निरन्तर रहन्छ? कतिमा रहन्छ सर? तपाईँ एउटा समूह सुन्नु, तपाईँ एउटा समूह एउटा टिम चाहिँ तपाईँ त्यहाँ समाहित हुनुहुन्छ, अनि तपाईँ यहाँ भन्दै हुनुहुन्छ, अनि तपाईँहरू के कारणले गर्दाखेरि सम्झौता गर्नुभयो त?
होइन। तपाईँको हामी चाहिँ नै तपाईँको कुनै पनि पार्टीमा सम्मिलित हुनु अथवा आबद्ध हुनु भनेको पुरानो पाइराले हामीले आबद्ध हुनु भएन।
के कारणले?
त्यसो गर्दा त हामी फेरि पुरानै परिस्थितिमा गइयो नि।
भनेपछि तपाईँहरू अवसरवादी हो, अवसर
फेरि पनि हामी त्यो पार्टीमा विखण्डन ल्याउन, प्रश्न गर्न, विभाजन गर्न छिरेको त होइन।
त्यसो भने तपाईँहरू अवसरवादी चाहिँ हो,
त्यसो भन्नाले मूलत त्यसरी भन्न मिलेन, त्यसो होइन।
किन मिलेन त? सुन्नु न, तपाईँले हिजो बोकेको आन्दोलनको मुद्दा पनि छैन तपाईँको पार्टीमा, त्यो सम्झौता गरेर तपाईँ छिर्नु भएको पनि होइन रहेछ जस्तो छ अहिले बुझ्दाखेरि। तपाईँहरू केही टिमको मान्छेहरू केही हुनुहुन्थ्यो बार्गेनिङको निम्ति, तपाईँ यो किराँत प्रदेश किराँत प्रदेश भनेर बोकिरहनु भएको थियो, तर अन्तिममा केही पनि भएन, कसैले पत्याउने पनि भएन। अन्तिममा छिरिहालौँ त हामीसँग यति सदस्य छ, कागजी सदस्य, यो भएको भन्दाखेरि त्यो कागजी बाघ देखाउँदै तपाईँहरू छिर्नु भयो।
मूल कुरा नि
नत्र भने तपाईँले बोकेको मेन एजेन्डा चाहिँ धर्माराजी तपाईँ अहिले बोल्नु नसक्ने हुनुहुन्छ सर मिडियाको अगाडि। म अगाडि बोल्नु भएको छैन क्या सर, तपाईँ प्रदेश नम्बर 1 को जनताको अगाडि बोल्दै हुनुहुन्छ।
मूल कुरा चाहिँ तपाईँलाई हजुर
यो क्यामेराको पछाडि तपाईँ सम्झिनु प्रदेश नम्बर 1 को जनताहरू छन्, अझ सिङ्गो नेपालको जनता छन्, अझ सारा संसारको मान्छेहरू छन् यस क्यामेराको पछाडि।
हजुर हजुर,
त्यो जिम्मेवारी साथ तपाईँले बोल्ने हो नि सर। यो होला होला भलै यो सानो होला,
त्यस कारणले म अब फाइनली तपाईँलाई यस विषयमा भन्दैछु, यो लामो पनि भयो। हाम्रो
तपाईँको मुद्दै त्यही हो त। अनि
पार्टीको भोलि बहुमतले के कुरालाई तपाईँको एजेन्डाहरू आउँछन् त्यो एजेन्डामा पारित गर्छ, त्यो नै हुन्छ। किनभने एउटा सामूहिक सिस्टममा हिजो हामी नचल्दाखेरि पहिचानवादीहरू फेल भएका त हो नि त। त्यसले गर्दा अब सामूहिक सिस्टममा तपाईँ हामी हुन्छ हुँदैन भन्ने कुरा बहुमतले पारित गर्छ।
भनेपछि किराँत प्रदेश चाहिँ हुँदैन, किराँत प्रदेश हुँदैन, किराँत प्रदेश चाहिँ हुँदैन,
अब प्रवीण शेर्मा एक्लैले भनेर भएन नि,
किराँत प्रदेश चाहिँ हुँदैन। भनेपछि त्यो अब तपाईँले
हुन्छ हुँदैन भन्ने चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय कार्य समिति अथवा विधिले के भन्छ त्यो अनुसार हुन्छ। त्यो चाहिँ
त्यसो भने तपाईँले एउटा कुरा भन्नुहुन्छ, हिजो बोकेको तपाईँको एजेन्डा तपाईँले गलत थियो भनेर भन्नुपर्छ जनतालाई, तपाईँ जवाफदेही त बन्नु पऱ्यो नि त यहाँ।
होइन, बिट्विनमा हुँदै गलत भन्ने होइन। हामीले त के भनेका छौँ भने समग्र देशको पहिचानभित्र त्यो किराँत पहिचान पनि छ, त्यहाँ लिम्बुवान पहिचान पनि छ, सबै पहिचानलाई जोगाउने र संरक्षण सम्वर्धन गरेर स्थापित गर्ने कुरा पो त।
तपाईँले बोकेको सुन्नुहोस् है प्रवीण सर, तपाईँ सर प्रवीण सर, अहिले म कसलाई मैले क्वेसन गर्दैछु भने नि श्रम, म
त्यसो हुनाले यो विवादित कुरा होइन के।
यहाँ सुन्नुहोस् है, विवादित मैले तपाईँलाई बनाएकै छुइनँ। तपाईँ हिजो जहाँ हुनुहुन्थ्यो त्यहाँबाट मैले तपाईँलाई बोलाउने, किनभने तपाईँले जे बोक्नु भएको थियो बोकेको कुरा त मैले भन्नु पाएँ नि त, सोध्नु पाएँ नि त। म पनि प्रदेश नम्बर 1 को जनता हो क्या सर।
हो हो हो,
तपाईँ अहिले भलै तपाईँ म एउटा प्रश्नकर्ता होला, तपाईँ उत्तर दिने जवाफ दिएको दिने हो। म श्रम संस्कृति पार्टीको अहिले मनोनित केन्द्रीय सचिव प्रवीण शर्मालाई क्वेसन सोध्दैछु क्या सर, शेर्मालाई सोध्दैछु क्या, त्यो शेर्मालाई मैले क्वेसन गर्दैछु कि के चाहिँ हुन्छ त प्रदेश नम्बर 1 को नाम
शेर्मालाई है, सही सही। त्यो भनेको मैले भने त कतिपटक भन्ने, मैले श्रम संस्कृति पार्टीको केन्द्रीय सचिव भइसके पछाडि
के हुन सक्छ? तपाईँले हिजो बोकेको, तपाईँले भन्नु पर्यो कि हिजो बोकेको हामीले बोकेको मेन मुद्दाहरू गलत थियो, त्यस कारणले हामी श्रम संस्कृतिमा हात उठाएर आत्मसमर्पण गरेर आयौँ। अब हामीले श्रम संस्कृति केही पनि भन्नु मान्दैन, अब हामी श्रम संस्कृति पार्टीको चाहिँ के भन्छ दासहरू हौँ अथवा श्रम संस्कृति पार्टीको कर्मचारी हौँ, अब हामीले केही पनि भन्नु मिल्दैन, हामीसँग केही पनि अधिकार छैन भन्नु पर्यो कि होइन? हाम्रो मुद्दा यथावत छ। हामी प्रदेश नम्बर 1 को हामी तपाईँ जुन 5000 तपाईँको सदस्य भन्नुभयो, 9 जना जुन सदस्य भन्नुभयो, त्यो टिमले चाहिँ अनिवार्य रूपमा किराँत प्रदेश हुने भन्ने कुरामा निरन्तर हाम्रो रहन्छ भन्नु पर्यो क्या। दुईटामा एउटा त हुनु पर्यो कि गलत थियो भन्नु पर्यो कि ठिक थियो भने चाहिँ हामी यसमा यो गर्छौँ भन्नु पर्यो। जवाफी त हुनुपर्ने होला नि त इमान्दारीसँग।
तपाईँलाई मैले जवाब दिइहालेँ, एक दुई दिन तपाईँलाई मैले भनिहालेँ। हामी श्रम
तपाईँ अहिले नै काङ्ग्रेस एमालेको जस्तो जवाफ दिनुहुन्छ भने कसरी चाहिँ कसलाई विश्वास गर्ने सर?
श्रम संस्कृति पार्टीको केन्द्रीय सचिवको हैसियतले त्यो पार्टीमा हामी आबद्ध भइसके पछाडि श्रम संस्कृति पार्टीको विधि विधान निर्देशन अथवा चाहिँ पद्धति अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ।
ठिक छ, त्यसलाई माने होइन, त्यो त
नत्र भने हामी हिजोकै जस्तो परिवेशमा हामी गुज्रिन्छौँ, त्यो हामी गुज्रन चाहँदैनौँ।
सुन्नु न, तपाईँ सुन्नुहोस् है सर, तपाईँलाई अझै म भन्छु एउटा कुरा, तपाईँ अझै विचार गर्नुहोस्। तपाईँहरू चाहिँ पहिचानवादी एकता जुन तपाईँहरूले जुन अभियान चाल्नु भएको छ, तपाईँहरू चाहिँ एउटा साधारण मान्छे जसरी श्रम संस्कृतिमा के भन्छ प्रवेश गर्छ त्यसरी तपाईँहरू प्रवेश गरेको होइन जस्तो लाग्छ मलाई। तपाईँहरू चाहिँ सम्मानित तरिकाले तपाईँहरू बिचमा एकअर्कामा कुराकानी वार्ता धेरै लामो छलफल भएपछि मात्र तपाईँहरू प्रवेश गर्नुभयो होला जस्तो लाग्छ मेरो बुझाइअनुसार चाहिँ। मैले त्यसरी बुझेर सोधेको होइन। तपाईँ सर्वसाधारण जनता जसरी छिन्नुभयो भने त त्यसरी नै तपाईँहरू भन्नुहोस्, मैले भनेको पनि छैन।
त्यो चाहिँ बुझेँ मैले। हो,
तर अब तपाईँ चाहिँ कसरी भनिरहनु भएको छ भने म त एउटा साधारण जनता हो, साधारण जनता संस्कृतिमा प्रवेश गरेँ, त्यस कारणले गर्दाखेरि मेरो उत्तर चाहिँ यो हो। त्यो त होइन नि सर, हामीले कहाँ चाहेको र
होइन, त्यो भन्ने खोजा चाहिँ मैले चाहिँ हाम्रो सिङ्गो टिमकै बुझाइ एउटै हो।
के हो?
जस्तो मैले भनिरहेको छु नि, श्रम संस्कृति पार्टीमा हामी आबद्ध भइसकेपछि श्रम संस्कृतिको नारा, भिजन, नीति अनुसार हामी अगाडि बढिसकेको हो।
तपाईँले यति भन्नुपर्छ, हिजो बोकेको मुद्दा अनुसार तपाईँ जवाफदेही हुनुपर्छ, इमान्दार जवाफदेही हुनुपर्छ, माटो छुएर चाहिँ जवाफदेही हुनुपर्छ। तपाईँ हर्क साम्पाङले भन्नुभएको छ नि, म मान्छे रुखो हो तर म सत्य बोल्छु, म इमान्दार बोल्छु, मैले त्यस्तो कहीँ पनि झुटफटा काम गर्दिनँ। तर यहाँ अहिले तपाईँ हिजो बोकेको तपाईँको आफ्नै मुद्दा नै तपाईँले यहाँ उतानुटाङ पारिसक्नुभयो जनता अगाडि, अनि तपाईँलाई कसरी विश्वास गर्ने? मैले तपाईँलाई कसरी भोट दिने? ल, हिजो रबिन शर्मा चाहिँ प्रदेश नम्बर 1 को नाउँ किराँत हुनुपर्छ भनेर मैले त्यसरी विश्वास गर्ने, आज चाहिँ यहाँ श्रम संस्कृतिमा छिरेको बित्तिकै चाहिँ प्रदेश नम्बर 1 को नाउँ चाहिँ के हुन्छ भन्दाखेरि मलाई थाहा छैन भन्नु पाउँछ?
तपाईँलाई अघि नै त्यस कारणले भने जेनजी आन्दोलन पछिको परिदृश्य, देश नै नरहने नरहने भन्दाखेरि पहिलो कुरा चाहिँ देशलाई हामीले केन्द्रीकृत गऱ्यौँ, देशलाई केन्द्रमा राख्यौँ।
ए सर, जेनजी आन्दोलनको कुरा फरक हो क्या। जेनजी आन्दोलन भयो, सुन्नु, जेनजी आन्दोलन भयो भन्दैमा, जेनजी आन्दोलन भयो भने तपाईँको मुद्दा चाहिँ
तर देशभित्र, नेपालभित्र के छ भन्दा त्यहाँ किराँत पहिचान र किराँत सभ्यता, किराँत भूगोल पनि छ।
सर म हजुरलाई रोक्छु, जेनजी आन्दोलनले किराँतको सभ्यतालाई मारेको हो, भूगोललाई मारेको हो, तपाईँको मुद्दालाई मारेको हो? मारेको होइन। जेनजी आन्दोलनको एउटै मात्रै स्पष्ट एजेन्डा के थियो भन्दाखेरि भ्रष्टाचारको अन्त होस् र यो सोसियल मिडिया ब्यान छ यो खुलोस् भन्ने मात्रै थियो,
त्यो 23 गतेको थियो तपाईँले भन्नुभएको थियो, तर 24 गतेको अलिक फरक हो।
होइन?
24 गतेको चाहिँ हामीले जनविद्रोहकै रूपमा लिनुपर्छ।
होइन, तपाईँको जेनजी आन्दोलनले तपाईँको मुद्दालाई किल्चेको हो, मारेको होइन नि।
अनि सिङ्गो अहिले चाहिँ यसरी बुझौँ न, तपाईँले त्यो एउटै प्रश्न गर्नुभयो कि के भने पहिलो कुरो चाहिँ अहिले शरीरलाई सेभ गर्ने कुरा भयो क्या।
तपाईँलाई मैले केही पनि भन्नु खोजेको, मैले एउटै केन्द्रमा केन्द्र बनाएको पनि होइन, यति हो जनताको अगाडि तपाईँलाई जवाफदेही बनाउन खोज्दैछु मैले, त्यति मात्रै हो।
मैले भन्दैछु जस्तो श्रम संस्कृति पार्टीमा हाम्रो टिम आबद्ध भइसकेपछि हामी श्रम संस्कृति पार्टीको विधि विधान, नीति निर्देशन र अवधारणा अनुसार अगाडि बढ्यौँ।
त्यो त माने मैले, त्यो त साधारण जनता प्रवेश हुँदाखेरि भयो।
तर त्यसभित्र के के छ भनेर सोध्नुहोस् न। त्यसभित्र किराँत पनि छ, त्यसभित्र लिम्बुवान पनि छ, त्यसभित्र तपाईँको देशका सबै अन्तर्वस्तुहरू जो पहिचान छन्, जातिका पहिचानहरूका कुरा भए, धार्मिक पहिचानका कुराहरू भए, सांस्कृतिक र भाषिक पहिचानका कुराहरू भए, सबै पहिचानको समग्रता चाहिँ देशको पहिचान हो भन्ने कुरा हो।
त्यसो भने त कुलमानको पार्टीमा पनि छ, त्यसो त कुलमानको पार्टीमा छ, माओवादीको पार्टीमा छ, तपाईँ किन प्रवेश गर्नु गर्नुभयो होइन? तपाईँले अहिले जे भन्नुभयो नि त्यो त अहिलेको नेपाल कम्युनिस्ट पार्टी जुन 10वटा घटक मिलेर बनेको छ त्यो पार्टीमा नै छ, तपाईँले जे भन्नुभएको छ। जनता समाजवादी पार्टीमा नै छ, तपाईँले जे भन्नुभएको छ। अर्को कुमार लिङ्गदेनको पार्टी सङ्घीय लोकतान्त्रिकमा पनि छ त्यही कुरा होइन। त्यो कुरा त अहिले अब यो महेन्द्र लाहोटीहरूले जम्मा गर्नुभएको पार्टी कुलमान घिसिङको उज्यालो नेपालको पार्टीमा पनि त्यही छ, त्यही विधान।
हो।
आज उहाँहरूले समाजवाद दुनियाँ के के भनिरहनु भएको, सामुदायिक समाजवाददेखि लिएर सबै कुरा भन्नुभएको छ, त्यसमा किन प्रवेश गर्नु भएन त?
होइन,
तपाईँले भनेको भन्दा गौरवान्वित मुद्दा त्यहाँ थियो, कागजी मुद्दा
त्यसमा अलिकति फरक छ। जस्तो हामीले चाहिँ अब अलिकति कुरा उक्काइहाल्नुभयो, प्रकृति, संस्कृति र प्रविधि भन्यौँ नि,
थियो त के हो सर?
होइन?
प्रकृति प्रविधि संस्कृति भनेको के हो?
जस्तो प्रकृति
त्यो त घोषणापत्र हो क्या सर। घोषणापत्र मैले तपाईँलाई लगेकै छुइनँ।
होइन, एउटा मार्गदर्शनभित्रको एउटा मूल कुरा हो है फेरि यो,
जनतालाई विकास गर्ने जनतालाई त्यो के भन्छ त्यो राजनीतिक एजेन्डा पनि होइन, त्यो चाहिँ विकासको एजेन्डाहरू हुन्। तपाईँलाई म विकासको एजेन्डा मैले छिराएकै छैन, त्यो विकासको एजेन्डामा बसिहालौँला।
होइन होइन, त्यसो मात्रै पनि बुझ्नु हुँदैन। प्रकृति, संस्कृति र प्रविधि भन्ने कुरा नि मार्गदर्शनको एउटा बेस हो है, प्रमुख बेस हो, हामीले त्यसरी पनि बुझ्नुपर्छ।
विकासको एजेन्डामा आफूले फेरि यो लामो हुन्छ। एक सुन्नुहोस् है, त्यसो भने प्रकृति भनेको, प्रकृतिवाद भनेको चाहिँ ठेलीको ठेली किताब लेखेको छ, तपाईँहरूको प्रकृतिवाद के हो? अर्कोमा फसिन्छ क्या सर यो बहस। जस्तो संस्कृतिवादको ठेली ठेली किताबहरू लेखिएको छ, संस्कृतिवाद आइसकेको छ होइन, त्यही भएर मैले भनेको छु।
तपाईँलाई भन्छु, जस्तो मुकुमलुङमा अनावश्यक रूपमा केबल कारको नाममा उजाड बनाउने काम अथवा आस्थामाथि खेलबाड गर्ने काम प्रकृति र संस्कृति बिचको अतिक्रमण हो नि। त्यही भएर प्रकृति र संस्कृति भन्ने कुरा त्यो सीमित दायरामा छैन के, होइन?
त्यसमा होइन, त्यसमा नजाउँ।
त्यसरी पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा हो।
तपाईँहरूको त्यसमाहरू त्यस्तो ठुलो खालकोमा पस्यौँ भने तपाईँहरू हामी फस्छौँ मात्रै होइन। त्यो चाहिँ अलरेडी त्यो विद्वानहरूले बनाएर ल्याइसकेको छ क्या, प्रकृतिवादको बारेमा, संस्कृतिवादको बारेमा होइन, इभन अहिले प्रविधिवादको बारेमा पनि बहस भइराखेको छ। यसमा जाँदै नजाउँ। तपाईँहरूको यो विकासको एजेन्डा हो, विकासको एजेन्डामा अरू विषयमा छलफल गरौँला। तर मैले भनेको चाहिँ तपाईँहरूले अहिले जे जे कुरा तपाईँले भनिरहनु भएको छ त्यो कुरामा तपाईँहरू अडिग रहनुपर्छ।
र भोलिको दिनमा तपाईँलाई जनताले तपाईँलाई पछ्याउँछन्, नत्र भने त तपाईँ अरू पार्टीमा किन प्रवेश गर्नु भएन, यहाँ चाहिँ किन प्रवेश गर्नुभयो भनेर मैले तपाईँलाई सोध्दैछु क्या।
तपाईँलाई अब सुरुमा नै अघिको कुरामा
मुद्दा मिलेर प्रवेश गर्ने होला,
मुद्दाहरू हाम्रो मिल्यो, मेन कुराहरू मिल्यो,
एजेन्डाहरू मिले, एजेन्डामा तपाईँहरू भनेको त मुद्दामा मिल्ने होला, एजेन्डामा मिल्ने होला, त्यसपछि छिर्ने होला नि त। कि प्रवीण शेर्माले चाहिँ के भन्छ सचिवको भूमिका पाए त्यसपछि छिर्ने भन्ने हो, त्यो त अवसरको निम्ति छिरिएको जस्तो।
त्यसो होइन। त्यसो भएदेखि हामी एकैचोटि छिर्थ्यौँ होला, हाम्रो 6-7 पटक संवाद भयो होइन। त्यसभित्र अब
त्यो संवादको निष्कर्ष के थियो त्यो भन्नु पर्यो नि त जनतालाई।
अघि नै भने त मूलत देश अथवा भूगोल जोगाउने प्रमुख कुरा रह्यो र भूगोलभित्रका सबै अन्तर्वस्तुहरूलाई बराबर सम्मान गर्ने, सबैका आस्था विश्वास पहिचानलाई हाम्रो पार्टीले बराबर सम्मान गर्दछ।
सर म तपाईँलाई बिन्ती गर्छु, सर म तपाईँलाई बिन्ती गर्छु, किन हो कसरी हो, मलाई जहाँसम्म लाग्छ तपाईँ जान रक्सी खाने मान्छे पनि होइन जस्तो लाग्छ मलाई, तर तपाईँले सुरुदेखि अहिलेसम्मको अन्तर्वार्तामा सबै कुरा तपाईँले गन्जागोल बिगारेर ल्याउनु भएको छ सर।
त्यस हिसाबले गर्दा
यो हेर्नु पनि होला तपाईँले एकचोटि होइन, मैले तपाईँलाई जे सोधेँ तपाईँले त्यसको उत्तर नदिएर अरू उत्तर दिइरहनु भएको छ। अनि मैले तपाईँलाई जे ठाउँमा ल्याउनु खोज्छु त्यो ठाउँमा नपुगेर तपाईँ उफ्रिँदै अर्को ठाउँ पुग्नुहुन्छ क्या सर।
होइन
त्यो किन हो? अब तपाईँ फास्टिङ सास्टिङमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ भने फरक कुरा हो सर, म तपाईँलाई व्यक्तिगत रूपमा त्यस्तो म गर्न पनि चाहन्न
होइन होइन तपाईँले त्यो होइन, त्यस्तो पनि छैन, म त्यस्तो छैन
होइन, नत्र भने तपाईँ जहाँ हुनुहुन्छ विषयान्तर भइरहनु भएको छ, यति उफ्रिनु भइरहनु भएको छ, तपाईँ जुन विषयमा त्यो विषयमा रहेर डिले गर्न सक्नुभएको छैन क्या सर। तपाईँलाई यो प्लेटफर्म चाहिँ जनतालाई तपाईँलाई बुझाउने, अझ यहाँ त कति सबैभन्दा धेरै हर्क साम्बाङको फ्यानहरू छन् यो अहिले तपाईँ र मैले अन्तर्संवाद गरेको ठाउँमा तपाईँलाई ठुलो प्लेटफर्म हो क्या सर बुझाउने, यो कुरा हुन्छ, हाम्रो कुरा यो हो, यसरी भएको थियो संवाद, वार्ता यसरी भएको थियो, छलफल यसरी भएको थियो, त्यसको निम्ति मैले हजुरलाई बोलाएको छु त।
हो,
तपाईँले आफैलाई आफ्नो खाल्टोमा खन्दै आफैलाई हाल्नुहुन्छ क्या।
होइन त्यसो पनि होइन, त्यसरी पनि होइन, होइन त्यसरी बुझ्नु भएन।
म तपाईँलाई चाहिँ रोक्छु, त्यतातिर नजानुहोस्, विवादमा नजानुहोस्। हेर्नु सर, अहिले पनि म भन्दैछु, अहिले पनि मैले तपाईँलाई विवादमा नपार्नको निम्ति, तपाईँ विवादित नबन्नको निम्ति क्वेसनहरू सोध्दैछु, तर तपाईँ आफैले दिएको उत्तरहरूले तपाईँलाई विवादमा पार्दैछ सर।
जहाँसम्म तपाईँले
तपाईँ आफै हेर्नु होला यो अन्तर्वार्ता यदि होइन रहेछ भने
अनि विवादको कुरा होइन, जब तपाईँले अलि हाइलाइट प्रदेश 1 को नामको विषयलाई पहिले हामीले अभियान चलाएको हुनाले त्यसमा केन्द्रित गर्नुभयो, त्यसमा मैले स्पष्ट भनिसकेँ।
त्यो त तपाईँ हजुरको पृष्ठभूमि हो नि त सर, हजुरको पृष्ठभूमि हो नि त्यो,
मैले स्पष्ट भनिसकेपछि हामी श्रम संस्कृति पार्टीमा गाँसिसकेपछि पार्टीको विधि विधान र पद्धति र मार्गदर्शनमा अगाडि बढ्नुपर्ने हुँदा म भनिसक्छु न, आगामी चुनावभन्दा अगाडि प्रदेशको नामको सन्दर्भमा हाम्रो निष्कर्ष आउँछ।
त्यो पनि स्पष्ट उत्तर छैन। प्रवीण सर, यो
के आउँछ त्यो हाम्रो पार्टीले निर्णय गरेर ल्याउँछ।
तपाईँ के भन्छ
त्यतिन्जेलसम्म हामी धैर्य गर्नुपर्ने हुन्छ एउटा, होइन।
प्रवीण शेर्माहरूले बोकेको एजेन्डाको स्पिरिट त मर्नु भएन होला नि त, मैले भनेको त्यो हो क्या।
त्यो पार्टीले सबैभन्दा बढी सम्मानित गर्छ, त्यसलाई मार्ने होइन, त्यसलाई चाहिँ कसरी स्थापित गर्ने, संरक्षण र सम्वर्धन गर्ने लाइनबाट आउँछ।
अनि त अहिले यो समयमा त तपाईँ उभिएर राम्रोसँगले स्पष्ट जवाफै दिनुहुन्न सर, अनि कसरी आशा गर्ने?
होइन, त्यो त के भने मैले एक्लै भएर भने सचिवको हिसाबले मैले चाहिँ यो अधिनायकवाद जस्तो पार्टी नै चाहिँ मेरो मात्रै हो भनेर बोल्न भएन।
होइन सर, तपाईँ जवाफदेही हुनु भएन यसमा चाहिँ नि।
हामीभित्र धेरै प्रकारका चाहिँ विचारहरू हुन्छ, हेर्नुहोस्, धेरै प्रकारका भावना बोक्नेहरू हुन्छन्।
जनताले अब यसलाई कसरी बुझ्नु होला? तपाईँले पहिचानको मुद्दा छोडिसक्नु भयो सर, पक्का हो नि हो।
त्यसो होइन, सबै पहिचानलाई छोड्ने होइन।
तपाईँ छातीमा हात राखेर, तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँले पहिचानको मुद्दा छोडिसक्नु भयो,
म छातीमा हात राखेर भन्छु, पहिचानको मुद्दा छोड्ने होइन, पहिचानको मुद्दा साँचो अर्थमा स्थापित गर्न।
छोडिसक्नु भयो तपाईँले, होइन छोडिसक्नु भयो।
तर फेरि त्यो कुनै एउटा जातिको, कुनै एउटा सभ्यताको होइन है, नेपालभित्रका सबै कुरा।
तपाईँहरूको श्रम संस्कृति पार्टी पहिचानवादी के भन्छ पार्टी हो कि होइन?
पहिचानवादी त सबै हो नि, तर पहिचानवाद नबुझेर पो समस्या हो त।
होइन, तपाईँहरूको श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो कि होइन?
पहिलो कुरो तपाईँको यो देशको पहिचान हुन्छ, हेर्नुहोस्, त्यसरी जानुपर्ने हुन्छ।
होइन, तपाईँहरूको श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो कि होइन?
तपाईँले फेरि अब काटेर हाल्नुहुन्छ होला, त्यो विवादको कुरै नगरौँ। पहिचानवादी भन्यो भने मान्छेले अहिले
कहाँ काटेर हाल्छु म, जस्तो छ त्यस्तो हाल्छु, एडिट नगर भन्नु सर, म एडिटै नगर हालिदिन्छु ल।
पहिलो कुरो तपाईँ सोध्नुहोस् न, पहिचानवाद चाहिँ के हो त, पहिचान के हो, त्यसरी बुझाउँ न हाम्रा आम 3 करोड नेपालीहरूलाई।
हेत्तेरिका, त्यसमा जाँदै नजाउँ न सर।
त्यहाँ भ्रम भइराखेको छ
यत्रो धेरै आन्दोलन भएको छ नो कोसीको विरुद्धमा, यत्रो धेरै आन्दोलन भएको छ मुकुमको बारेमा, यत्रो धेरै आन्दोलन भएको छ, बुझाइरहनु जरुरी छैन क्या।
होइन। एक मैले भन्नु खोजे जस्तो एक थर ल,
यति मात्र हो पहिचान। तपाईँहरूको श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो कि होइन त्यति भन्नु त ल।
नेपालको कुनै पनि पार्टीले आफू पहिचानवादी होइन भन्न सक्छ? काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि पहिचानको कुरा हामी वकालत गर्छौँ भनेकै छ नि।
तपाईँहरूको पार्टी चाहिँ हो कि होइन? तपाईँहरूको हो कि होइन सर? अब म चाहिँ अब
अब त्यो हिसाबले गर्दा चाहिँ हामी कसरी बुझ्नुपर्छ भने अब यो कतिपयले नबुझेर फेरि पहिचान पहिलो कुरो बुझ्नु पर्यो क्या। यहाँ त पहिचानमै समस्या भयो नि, मान्छेले पहिचानवादी भन्नासाथ नस्लवादीको रूपमा मान्छेले इङ्गित गर्यो नि त, त्यो होइन नि त।
मैले त्यतातिर तपाईँलाई सोध्नु पनि खोजिनँ, तपाईँले मलाई बुझ्नु पनि खोजिनँ।
जस्तो देशको पहिचान हुन्छ, धर्मको पहिचान हुन्छ, सभ्यताको पहिचान, व्यक्तिको सबै पहिचानलाई सम्मान गर्ने कुरा पो पहिचान हो त।
यति मात्र हो। तपाईँले सुन्नु है सर, मैले हरेक प्रश्नहरू माथि एकदेखि अहिलेसम्म इन्टरकनेक्टेड गर्दै लिएको छु, एकअर्कामा अन्तर सम्बन्धित र अन्तर्निहित पार्दै लिएको छु।
पहिचान बिनाको मान्छे त हुन्छ त? हुँदैन नि। हो,
किन भन्दाखेरि तपाईँलाई अप्ठ्यारो नहोस्, मैले पनि यहाँ जवाफ दिनुपर्छ, मलाई पनि गाली आउँछ सर।
अप्ठ्यारो नहोस् भन्दा पनि तपाईँले अलिकति विवादित कुराहरू चाहिँ यहाँनिर अलिकति अगाडि ल्याउँदै हुनुहुन्छ होइन?
ल, तपाईँ आफै पहिचानवादी हो कि होइन?
किनभने कतिपय कुरामा भ्रम चाहिँ
तपाईँ आफू प्रवीण शेर्मा चाहिँ पहिचानवादी हो कि होइन?
किन पहिचानवादी चाहिँ होइन? सिंह तपाईँ पहिचानवादी होइन र?
तपाईँ पहिचानवादी हो? मैले सोधेको क्या तपाईँलाई, मैले तपाईँलाई सोधेको क्या,
पहिचान बिना तपाईँ बाँच्नुहुन्छ? सबै मानिसहरू पहिचानवादी नै हुन्छ। जो चाहिँ
तपाईँहरूको पार्टी चाहिँ पहिचानवादी हो कि होइन?
जसले आफ्नो पहिचानलाई प्रेम गर्छ नि,
सुन्नु, तपाईँ पहिला राष्ट्रको पहिचानको कुरा गर्नुभयो, त्यसमा पनि तपाईँलाई अस्पष्ट नै उत्तर दिनुभयो होइन, त्यसबाट तपाईँ भागे भागे गर्नुभयो, त्यसमा मैले बाँकी राख्न सकिनँ। दोस्रो मैले तपाईँलाई कहाँ लिएँ, प्रदेश नम्बर 1 को नाउँ तपाईँले जे बोक्नु भएको छ, किराँत प्रदेश हुन्छ कि हुँदैन, त्यो पनि कति बेला भन्दाखेरि अहिले भनेको छुइनँ मैले, तपाईँहरूको सरकार बहुमतमा हुँदाखेरि त्यो पनि तपाईँले भन्नु भएन होइन। अब अहिले तपाईँलाई मैले सोध्दैछु, तपाईँहरूको यो श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो कि होइन भनेपछि त्यो पनि तपाईँले भन्नुभएको छैन। अनि कसरी गर्ने सर? यो त आजको त अन्तर्वार्तै भएन सर।
हामीले यसरी बुझ्नुपर्छ। जस्तो पहिचानवादी भन्नुहुन्छ भने पहिचानवादी हो, तर किन हो भन्ने पनि त बुझ्नुपर्छ, कसरी हो? किनभने देशको पहिचान जोगाउनु पर्छ भन्ने पहिचानवादी हुँदैन।
मैले मैले यसरी
सबै जाति वर्ग धर्म समुदायको पहिचानलाई राष्ट्रले समान रूपमा बोक्नुपर्छ भन्ने चाहिँ पहिचानवादी हुँदैन।
मैले थम्बनेलमा
त्यसले त पहिचानवादी त हुने भयो, तर यहाँ केही मानिसहरूले पहिचानवादी भन्दा नस्लवादीको चाहिँ भ्रम फैल्याउँछन्।
त्यसमा नजानु न सर, कसले के भन्छ गल्लीतिर बाटोतिर हिँड्छ, तपाईँहरू जस्तो नेता अलमल्ले हुन्छ।
यो कुरालाई पनि हामीले चाहिँ इङ्गित गरेको कुरा हो क्या। त्यसले गर्दा
तपाईँहरू नेता जस्तो मान्छेले चाहिँ कहाँ के भन्दैछ, कहाँ कुन कुकुर भुक्दैछ, कहाँ चाहिँ के भन्छ, भैँसीले के खायो, बाघाले के गर्यो भन्ने तरिकाले हुन्छ र हुन्छ सर?
ल यो कुरालाई पनि मैले माने ल तपाईँको यो कुरा।
हुँदैन नि तपाईँहरू जस्तो नेताले। त्यो त तपाईँहरू त मुद्दा बोक्नु भएको छ, एजेन्डा बोक्नु भएको छ, त्यस कारणले गर्दा तपाईँहरूलाई क्वेसन सोधेको हो नि।
त्यसले गर्दा समग्रमा देशको पहिचान हामीले स्थापित गर्ने र ठाडो शिर उभ्याउने प्रयत्न हामीले चाहिँ भिजन रहेको हुनाले, अवधारणा भएको हुनाले
यति मात्र भन्दैछु, मैले भरे शीर्षकमा मैले नि सर शीर्षकमा भरे श्रम संस्कृति पार्टी पहिचानवादी पार्टी हो भनेर लेख्नु पाउँछु कि पाउँदिनँ?
त्यो तपाईँको स्वतन्त्रतालाई चाहिँ हामी छेक्न सक्दैनौँ। त्यसपछि तपाईँको आफ्नो पहिचान छ, हेर्नुहोस्, तपाईँको पहिचानलाई हामी रेस्पेक्ट गर्छौँ। हाम्रो श्रम संस्कृति पार्टीले बोकेको अवधारणा त्यो नै हो। तपाईँको आफ्नो पहिचान छ, त्यसलाई सम्मान रूपमा रेस्पेक्ट हुन्छ।
होइन सर, तपाईँ यति धेरै यति छिटो यो प्रवीण शेर्मा चाहिँ कसरी शीघ्र पतन हुनुभयो सर? जवाफविहीन, जवाफै छैन क्या तपाईँसँग, जे सोध्छु त्यही उत्तर दिनुहुन्न, अनि कसरी चाहिँ हुन्छ सर?
तपाईँको दृष्टिकोणमा त्यो मैले जवाब दिइरहेको छु, तपाईँलाई भन्दैछु त पहिचानको कुरा चाहिँ
तपाईँ पहिचानवादी हो भन्दा पनि पहिचानवादी पनि हो भन्नुहुन्न, अब तपाईँको पार्टी पहिचानवादी हो भन्दा पनि त्यो पनि भन्नुहुन्न।
होइन। तपाईँ हामी सबै, म पहिचानवादी नै हो, हाम्रो पार्टी पनि पहिचानवादी नै हो। तर के भने पहिचानवादी भन्दा कसरी बुझ्नु पर्यो त, त्यो बुझ्नु पर्यो नि।
भनिसकेपछि जो जो लिम्बू भनेपछि
नस्लवादी भनेर बुझ्नु भएन। पहिचानवादी भनेको चाहिँ तपाईँ हामी सबै पहिचानवादी हो।
हिजोको तपाईँहरूको हिजोको तपाईँहरूको जे जे अभियान थियो होइन, यो किराँत प्रदेश हुनुपर्छ, हामी पहिचानवादी जे जे थियो, यी सबै कुरा तपाईँले पोलेर खानुभयो, त्यो कुरा गलत थियो भनेर जनतालाई भन्नुहोस्।
जसले आफ्नो पहिचान प्रेम गर्छ तपाईँ पहिचानवादी हो। त्यो कसरी गलत थियो?
त्यसो भने खोइ त
त्यो गलत थिएन, सही थियो। तर के भने त्योभन्दा मूलभूत कुरा देश बाँचेपछि त्यो बाँच्ने भयो होइन।
सही थियो भने खोइ त अहिले देश त बाँचिरहेको थियो, देश कहाँ मरेको थियो सर?
देश तपाईँको प्रश्नै प्रश्नको घेरामा छैन, कस्तो बाँचिरह भन्नुभएको छ।
त्यो त सधैँ प्रश्नको थियो सर, त्यो त पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आउँदाखेरि प्रश्नै प्रश्नको घेरामा छ।
हो, त्यस कारणले गर्दा अब त्यसलाई चाहिँ श्रम संस्कृति पार्टी अन्तर्गत खास आत्मसहितको साथसहितको देश कसरी बनाउने, त्यसभित्रका चाहिँ अब त्यो पनि एउटा पहिचान हो, त्यसका अन्तर्वस्तुहरू पनि सबै पहिचान नै हुन् नि त।
देशको पहिचानै हुँदैन म त्यो भन्दिनँ सर, देशको पहिचान हुन्छ, बहुभाषिक बहुधार्मिक पहिचान त्यो फरक कुरा हुन्छ, त्यसमा हामी जाँदैनौँ, त्यसको बहस भइसकेको छ होइन।
तपाईँको त्यो नै पहिचान हो।
अब म तपाईँलाई लिन चाहन्छु, तपाईँलाई धेरै लिम्बूहरूले वंशगद्दार अवसरवादी भनेको सही नै रहेछ त्यसो भने हो? त्यसो भन्दाखेरि मिल्छ कि मिल्दैन?
त्यो चाहिँ के भने वंशगद्दार, केही वंशगद्दारकै पिछलगुहरूले भन्ने कुरा हो।
तपाईँ वंशगद्दार हो कि होइन?
प्रवीण शेर्मा चाहिँ नेपाली राजनीति इतिहासमा पहिलोपल्ट सदस्यता ग्रहण गरेको चाहिँ यही श्रम संस्कृति पार्टी हो।
तपाईँ वंशगद्दार हो कि होइन?
हामीले अध्ययन गरिरहेका छौँ।
तपाईँले अब किराँत पनि फाल्नुभयो, लिम्बुवान पनि फाल्नुभयो, पहिचान पनि फाल्नुभयो।
त्यो त तपाईँले देखिराख्नु भएको छ।
तपाईँ वंशगद्दार हो कि होइन?
मुकुमलुङमा र पहिचानको नाममा सबैभन्दा बढी वकालत गर्ने, सङ्घर्ष गर्ने एउटा व्यक्तिको नाम, मेजर व्यक्तिको नाम रविम शेर्पा हो है।
वंशगद्दार त हो नि। श्रम संस्कृतिमा श्रम संस्कृति ए सर, है सर, त्यो बासी कुरा नबार्नु न, जनताले त्यो कुरा पत्याउँदैनन् कि। कि तपाईँ यहाँ अहिले पनि जीवित छ भनेर भन्नु पर्यो
होइन सर, आजको कुराले हिजोको कुराको मिनिङ चाहिँ समाप्त हुन्छ।
होइन कि भन्नु पर्यो होइन? त्यही हिजोको मिनिङ छ नि, यो भन्नुहोस् न त। म पहिचानवादी हो, हाम्रो श्रम संस्कृति पार्टी पहिचानवादी हो, प्रदेश नम्बर 1 को नाउँ किराँत प्रदेश हुन्छ, हामीले बहुमत लिएको खण्डमा भनेर भन्नुहोस् न त नि। होइन भने तपाईँ त अनि अहिले तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गरेको 5 मिनटमा चाहिँ तपाईँको मुद्दा चाहिँ शीघ्र पतन भयो, खत्तम भयो।
प्रदेश एकको नाममै तपाईँले प्रदेश एकको नाम फेरि तपाईँले जोड्नुभयो, मैले अघि नै भनिसकेँ
त्यसमा म जोड्न चाहिने सकिसकेको थियो, यति मात्र हो। त्यो मुद्दा छाडिसकेपछि तपाईँ वंशगद्दार त हो नि, पहिचानको मुद्दा छाडेपछि वंशगद्दार भएन, किराँत नामै छाडेपछि वंशगद्दार भएन। तपाईँको मेन स्पिरिटको मुद्दै छैन, तपाईँ उहाँ प्रकृति संस्कृति प्रविधितिर पुग्नुहुन्छ। अनि कसरी चाहिँ कहाँ कुरा मिल्यो त सर?
होइन, प्रकृतिको सम्मान गर्ने कुरा नै किराँतको सम्मान गर्ने हो त, प्रकृतिको सम्मान गर्ने नै लिम्बुवानको सम्मान गर्ने हो क्या। यो कुराहरूबाट हामी पछि हट्ने होइन। यी कुरालाई समग्र रूपमा साँचो अर्थमा स्थापित गर्ने कुराको निम्ति पो श्रम संस्कृति पार्टी हो त। त्यसो हुँदा फेरि किराँत र लिम्बुवानको मात्रै कुरा ल्यायो भन्ने एकातिर आउला।
कहाँ स्थापित गर्नुभयो? कहाँसम्म
समग्र देशभित्रका अन्तर्वस्तु सबै पहिचानहरूलाई नै त्यो हो।
कहाँसम्म होइन, मैले प्रदेश नम्बर 1 को मात्र सोधेको तपाईँलाई, प्रदेश नम्बर 1 प्रदेश नम्बर 1 को मात्र सोधेको।
त्यसरी बुझ्नु पर्यो तपाईँ हामीले।
भनेपछि तपाईँ अवसर खोज्नु भएको थियो, अवसर कहीँ पाउनु भएन, अन्तिममा संस्कृतिले अवसर दियो, त्यहाँ पाइसकेपछि तपाईँको मुद्दा सुद्धा लात मार्नुभयो।
त्यो बुझाइ, त्यसो बुझाइ गलत हुन्छ। मैले बारम्बार भन्दैछु
अहिले प्रवीण शेर्पा त के भएको छ भन्दाखेरि यो अन्तर्वार्तामा तपाईँले हेर्नु होला, मैले पटक पटक अनुरोध गरेँ, काङ्ग्रेसको नेता, एमालेको नेता, माओवादीको नेता त्योभन्दा पनि पत्तुर र खत्तम भएर तपाईँ उभिनु भयो सर। यो अहिलेको आजको अन्तर्वार्तामै पछि कसरी उभिनुहुन्छ मलाई थाहा भएन।
होइन, काङ्ग्रेस एमालेका मान्छेहरू भनेको
उनीहरूले जसरी झुटो बोल्थ्यो नि सर हिजो नारामा, हामी यस्तो गर्छौँ, उस्तो गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ भनेर होइन, गाउँ के भन्छ घर घरमा ग्यास, के भन्छ पानी जहाज भनेर चाहिँ बोल्थे नि कुनै कुनै नेताले, स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भने नि। तपाईँले हिजोभन्दा 2-3 महिना अगाडि पनि के भन्नुहुन्थ्यो र आज के भनिरहनु भएको छ? त्यो अन्तर्वार्तालाई जाँच्नुहोस्, आज बोलेको अन्तर्वार्तालाई जाँच्नुहोस् सर। त्यसरी तपाईँलाई मान्छे जनताले इमान्दारी खोज्ने हो। आज तपाईँमा त्यो हिजो बोकेको 2-3 महिना बोकेको मुद्दै तपाईँमा इमान्दारी छैन भने अहिले श्रम संस्कृति पार्टीले चाहिँ विकास गर्छ, उन्नति गर्छ, प्रगति गर्छ, तपाईँले चाहिँ साँच्चै काम गर्नुहुन्छ भनेर चाहिँ हामी कसरी विश्वास गर्ने ल भन्नुहोस् त? त्यसको वारेन्टी ग्यारेन्टी के?
तपाईँले ठिक भन्नुभयो, एउटा कुरा साह्रै ठिक भन्नुभयो, कङ्ग्रेस एमालेहरूले हिजो ढाँटे होइन, त्यस कारणले गर्दा देश यहाँ पुग्या हो।
तपाईँ छेपारो रङमा चाहिँ परिवर्तन गर्नुहुन्छ भने अनि तपाईँले त ढाँट्नु भयो हामीलाई, अनि अब तपाईँहरूले कहाँ पुऱ्याउनुहुन्छ त?
त्यसकारण हामी ढाँट्दैनौँ।
कहाँ ढाँट्नु भएन? पुरै ढाँट्नु भयो सर।
कसरी ढाँटे त?
किन ढाँट्नु भयो?
मैले ढाँटेको छैन, मैले क्लियरका साथ भनेको छु होइन।
अरू कुरा म जान्दै जान्दिनँ, अरू कुरा म जान्दै जान्दिनँ क्या।
हामी व्यावहारिक कुरा गर्छौँ, भोलि लागू हुने कुरा गर्छौँ होइन, हामी अरू जस्तो ढाँट्दैनौँ।
तपाईँले 3 महिना 4 महिना, 3 महिना 4 महिना अगाडि बोलेको कुराहरू अहिले बोलेको कुरामा तपाईँ 3 महिना 4 महिनामा तपाईँको मुख परिवर्तन हुन्छ। तपाईँ छेपारोभन्दा छिटो स्पिड त्योभन्दा बढी त्यो छेपारोलाई पनि जितेर तपाईँले आफ्नो रङ परिवर्तन गर्नुहुन्छ भने कसरी तपाईँलाई विश्वास गर्ने? मैले कसरी भोट हाल्ने? अब तपाईँलाई म प्रवीण शर्मालाई किराँत प्रदेशको नाउँमा एजेन्डा लिएर भोट हाल्ने कि श्रम संस्कृति पार्टीले बोकेको प्रकृति संस्कृति भनेर भोट हाल्ने कि पहिचानवादी पो हो भनेर भोट हाल्ने कि पहिचानवादी पो होइन भनेर भोट हाल्ने कि के भनेर भोट हाल्ने मैले?
अनि त्यसो
तपाईँको मुद्दा मेरो घरमा आउँदा के मेरो घरै परिवार ल मलाई कन्भिन्स गर्नुहोस् ल, म एउटा भोटर भएँ।
तपाईँलाई छोटकरीमा भने, त्यसको मैले छोटकरीमा भने, समग्र देशको पहिचान जोगाउँदै,
हिजो बोकेको कुरा तपाईँले फेरि देशको पहिचान भन्नुहुन्छ,
ल फेरि अलिक बोल्न दिनुहोस् न प्लिज, समग्र देशको पहिचानलाई शिरमा राख्दै देशभित्रका सबै आस्था र विश्वास अथवा भूगोल सम्बन्धी भयो, जाति सम्बन्धी भयो, धर्म सम्बन्धी भयो, सम्प्रदाय सम्बन्धी भयो, सबै आस्था विश्वास र पहिचानलाई समेत संरक्षण, सम्वर्धन अथवा स्थापना गर्दै मूलत पहिचानको कुरालाई शिरमा राख्दै श्रम संस्कृति पार्टीले अँगालेर अगाडि बढ्छ।
कहाँ श्रीमा राख्नुभयो सर? तपाईँको मुद्दा शिरमा होइन सर, तपाईँको गोजीमा पनि होइन, तपाईँको मुद्दा त अहिले त्यो के भन्छ फ्याल्ने टोकरीमा डस्टबिनमा पुगिसक्यो।
तर हिजो जस्तो
अब त्यो भन्नु पाउनुहुन्न।
त्यो पत्रकार मित्रले यो गलत समीक्षा गर्नुभयो, त्यसो होइन।
अब तपाईँ यति भन्नुहोस्, अब तपाईँ अब यति भन्नुहोस्, बरु प्रकृति संस्कृति यो के भन्छ प्रविधिमा चाहिँ हामी नमस्कार गरेर हात उठाएर आत्मसम्मान गरेर आएको हो, हिजोको मुद्दा एकदमै गलत थियो भनेर तपाईँले भन्नुहोस्, त्यो चाहिँ इमान्दारी हुन्छ होला सर।
हामीले
तर हिजोको आज त्यो छेपारोले रङ परिवर्तन गर्ने त्यति स्पिडमा आफ्नो मुद्दाहरू, आफ्नो एजेन्डाहरू र आफूले बोकेको कुराहरू परिवर्तन नगर्नुहोस्। तपाईँ त श्रम संस्कृति पार्टीमा पनि कति दिन बस्ने थाहै नहुने भयो सर। यो मलाई चाहिँ त्यस्तो लाग्छ है सर, अन्यथा नसम्झिनु होला।
होइन, अड्कल चाहिँ गर्न सकिन्छ, अड्कल गर्न सकिन्छ।
तर के भने
भनेपछि श्रम संस्कृति पार्टी कहिले छोड्ने तपाईँलाई?
श्रम संस्कृति पार्टी अन्तर्गत,
कहिलेसम्म बस्ने, कहिलेसम्म छोड्ने?
श्रम संस्कृति पार्टी अन्तर्गत देशको मुहार जब फेरिन्छ त्यसको सिस्टम म भनिसक्छु न, जब सिस्टम बस्छ नि त्यसको बेसिक कुरा गरौँ। जस्तो म त 15-20वटा कन्ट्री वर्ष वर्षमा डुलिरहन्छु, सामान्य अध्ययन छ।
अनि
जस्तो सामान्य नेपाली
ए सर, यहाँ तपाईँ मात्र होइन क्या सर, यहाँ 120वटा 30वटा राष्ट्रजीले गाउनु भएको छ, तिनीहरूले देश कहाँ पुऱ्यायो भन्नु न सर।
होइन, मलाई भनिसक्न दिनुहोस् न, तपाईँले सोधेपछि उत्तर त दिनु पर्यो होला नि त।
उत्तरै दिनु भएन सर, उल्टो न सुल्टो उत्तर दिनुहुन्छ।
म भन्दैछु तपाईँले बिचमै सोध्नुहुन्छ
म तपाईँलाई चाहिँ साइन्सको उत्तर सोध्छु, तपाईँले सामाजिक उत्तर दिनुहुन्छ, म सामाजिक उत्तर दिन्छु, तपाईँले नेपालीको उत्तर दिनुहुन्छ।
होइन।
कहाँ मिल्यो सर, यहाँ मिल्दै मिलेन।
बेसिकली होइन, तपाईँले कहिले छोड्नुहुन्छ कि छोड्नुहुन्न भन्नुभयो नि त, उत्तर त पुरा दिनु पर्यो नि।
टाइम पास गरे जस्तो भयो क्या सर, एकदम जिम्मेवार रविन सर। म तपाईँलाई एकदम आदर, मेरो तपाईँ मेरो एकदम ठुलो अतिथि हो।
तपाईँले त्यो बिच बिचमै मलाई चाहिँ नि एक खालको
मैले यो कल्पना गरेको
होइन, मैले पुरा उत्तर त दिनु पर्यो नि
थिएँ, दिनै भएन, अनि दिनु खोज्नुहुन्न।
आदाङबा, पुरा उत्तर म भन्दैछु त बिचमै तपाईँले काटेपछि मेरो केही लाग्यो, त्यसकारण पुरा भन्न दिनुहोस् न।
कहाँ काटेँ सर मैले?
बेसिकली रूपमा अघिको कुरामा जोड्छु, जस्तो नेपाली जनताले यहाँ जन्मिसकेपछि कमसेकम अहिले विश्वको डेभलप कन्ट्रीहरू जसरी गएको छ त्यसको बेससम्म त सुरु गर्नु पर्यो नि। यति लामो समयमा पनि त्यो किन भएन? त्यो चुनौती सामना गर्न पनि यो पार्टी जन्म्या हो नि त। त्यो चाहिँ हामीले काम गर्नु पर्यो नि त, बोलेर मात्र त भएन नि। जस्तो हामीले द्वितीय बहुमत आएपछि हामीलाई दिनुहोस् त्यसको अभिमत, त्यसपछि हामी के गर्छौँ त भन्दा कमसेकम 5 देखि 10 वर्ष, हामीले फेरि 2-3 वर्ष भनेका छैनौँ, 5 देखि 10 वर्षभित्र यो श्रम संस्कृति पार्टीलाई तपाईँले त्यो अधिकार दिनुहोस्। तपाईँहरूलाई के प्रत्याभूत हामीले गर्छौँ भने नेपाली जनताले घाँसपात, कपास, शिक्षा, स्वास्थ्य र रोजगारका जुन बेसिकली कुराहरू छन् त्यसको बेसिकली आधारभूत कुराहरू हामी सिस्टममा ढालेपछि है, फेरि होइन एकछिन, सिस्टममा हामी बसाएपछि ब्रबिम शेर्मा के गर्छ भन्नुभयो नि, ब्रबिम शेर्माले राजनीतिबाट सन्यास लिन्छ।
सर यस्तो सर, म तपाईँले लगभग तपाईँले भनिसक्नुभयो, मोटामोटी बुझ्यो होला।
म तपाईँहरूलाई भन्न चाहन्छु, म सिधै भन्छु, हामी निहित स्वार्थका निम्ति आएका होइनौँ।
तपाईँले हामीलाई यो
देशको मुहार फेर्न र देशलाई चाहिँ मुहार रूपान्तरण गर्न, परिवर्तन गर्न नै आएका हौँ।
तपाईँले सर तपाईँले
त्यसो भएको हुनाले पनि मैले पहिलो पटक यो श्रम संस्कृति पार्टीको सदस्यता ग्रहण गरेँ। विगतमा त म अभियानमा मात्रै थिएँ, होइन
हामीलाई त्यति धेरै अबुझ पनि नसम्झिने सर। तपाईँको यो उधारो बोली, यो उधारो कमिटमेन्ट, यो कागजमा भएको उधारो कुराहरूले अब जनताले पत्याउँदैनन् सर,
होइन छिनभरमै सेकेन्डमै अनि अहिले भनेर भरे हुने त भएन नि आदङबा।
होइन?
त्यो त अहिले मैले भनेको कुरा एकछिनमा पुग्छ त, त्यो त होइन नि।
म तपाईँलाई एउटा के चाहिँ भन्छु भने नि सर, मैले भनेको तपाईँले हिजो जे जे अभियान चालेर आउनुभयो त्यसमा स्थिर हुँदै त्यसमा अगाडि बढ्नुभयो खण्डमा तपाईँलाई विश्वास गर्ने ठाउँ पनि बन्ला, बन्छ भने हामीले सहयोग गर्ने ठाउँ सायद सहयोग साथ समर्थन गर्ने ठाउँ पनि बन्छ। तपाईँले हिजो एक ठाउँमा अर्को ठाउँमा खुट्टा टेक्नुभयो, आज अर्कै ठाउँमा टेक्नुहुन्छ, अनि त्यसमा चाहिँ हामीले कसरी सहायक तपाईँहरू जस्तो चाहिँ के भन्छ नेता श्रम संस्कृति पार्टीमा आएपछि संस्कृति उँभो लाग्ने भने सर डुबाउनुहुन्छ तपाईँले,
त्यो त समीक्षा होला, अहिले हतार हुन्छ। ब्रबिम शेर्मा इन्भल्भ भएको भर्खर सदस्यता ग्रहण गरेको
डुबाउनुहुन्छ तपाईँहरू यो पाराले। तपाईँहरूको बोलीमै स्थिरता छैन, तपाईँहरूको मुद्दामै स्थिरता छैन, एजेन्डामै स्थिर छैन भनेपछि कसरी चाहिँ हामीले विश्वास गर्ने सर?
10 दिन हुँदैछ होइन। सबैभन्दा स्थिर चाहिँ हामी हौँ।
हर्क साम्पाङले तपाईँले साँच्चै सहयोग गर्नु आउनुभएको कि डुबाउनु आउनुभएको?
तपाईँ सबैभन्दा स्थिर र अडिग यो देशमा अब भनेको हामी हौँ। किन भन्नुहोस्, अहिलेसम्मको विगतका लिडरहरू, पार्टीहरू स्थिर भएको भएदेखि देशको हालत यहाँ पुग्थ्यो।
खोइ सर, मलाई पत्ता अब म चाहिँ पत्तै सर।
त्यसले गर्दा हामी दाबी गर्छौँ अहिलेसम्मका स्थिर, व्यावहारिक र इमान्दार मानिसहरू हामी हौँ। तर हामी बढी चलाखै बठै होइनौँ, हामी सोझो हौँ, इमान्दार हौँ।
त्यो मध्येमा हर्क साम्पाङ एकजना होला, हर्क साम्पाङ त्यो मध्येमा हर्क साम्पाङ एउटा होला, त्यो मध्येमा अरू त सबै अवसरवादी वंशगद्दार मात्रै निस्किएछ। जस्तो तपाईँ
त्यो भयङ्कर गलत बोल्नु भएको छ। मैले प्रदेशको नामलाई जोडेर तपाईँले त्यो कुरा गर्नुभएको छ। हाम्रो पार्टीले पहिचानमा उठेका मुद्दाहरूलाई विस्थापित गर्ने होइन, बहिष्कार गर्ने होइन।
बहिष्कार गरिसक्नुभयो, मेरै अगाडि गरिसक्नुभयो,
तपाईँले त्यो गलत उदाहरणतिर लानुभयो, त्यो होइन। हाम्रो पार्टीले त त्यसलाई संरक्षण, मैले बारम्बार भन्दैछु नि त तपाईँलाई, संरक्षण, सम्वर्धन र स्थापित गर्ने भनेको छ।
न बोकेको कुरा गलत छ भने तपाईँ र म सँगसँगै हिजो सर, म तपाईँलाई रोक्छु, मलाई त्यति मात्र पनि नसम्झिनु। तपाईँ र म हिजो सँगसँगै चाहिँ त्यो के भन्छ प्रदेश नम्बर 1 को नोकोसी आन्दोलनमा सँगसँगै असुर ग्यास खाएको हो कि होइन?
हो, तपाईँ मुकुम्लुमा पनि आउनु भएकै हो, हामी देखेका छौँ।
हो कि होइन? हो कि होइन? हो कि होइन भन्नु न, हो कि होइन?
हो हो, त्यो त मैले माने त, मैले माने।
त्यो लाज्याङ हाम्रो अगाडि ढल्दाखेरि म 318 जना त मसँग नाम छ सर, प्रहरीले त्यतिबेला धरपकड गरेको नोकोसीको आन्दोलनमा।
त्यस्तो मुद्दालाई चाहिँ ओर न पर पारेर तपाईँ जस्तो एउटा अभियान चाहिँ आज सानो एउटा अवसर के भन्छ सचिव पायो भन्दैमा त्यसरी उफ्रेर चाहिँ सारा पहिचानको मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने हो त।
तपाईँले त मेरो आत्मा नै बुझ्नु भएन हो, मेरो आत्मै बुझ्नु भएन। हामीले त्यस कारणले गर्दा हाम्रो अध्यक्षज्यूले अहिलेसम्म कोशीको सट्टामा प्रदेश 1 भन्दैछौँ नि ब्रबिम शेर्माहरूले। तपाईँले आत्मा पढ्नुहोस् न, मैले जहिले भन्दैछु त मेरा प्रिय शुभचिन्तक तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामी त्यो भन्छौँ क्या, मन होइन हाम्रो आत्मा पढ्नुहोस्।
अन्तिममा सर तपाईँलाई
पहिचानको मुद्दा छाड्यो भन्ने होइन क्या, पहिचानको मुद्दालाई झन् शक्तिका साथ चाहिँ नै स्थापित गर्न त शक्ति चाहियो नि, त्यो शक्ति निर्माणमा हामी जुट्या हौँ, त्यसरी बुझ्नु पर्यो।
अन्तिममा म यति भन्छु हजुरलाई, हर्क साम्पाङलाई अब म श्रम संस्कृति पार्टीको बारेमा चाहिँ अहिलेसम्म मेरो आफ्नो धारणा चाहिँ मैले बोलिसकेको छुइनँ। हर्क साम्पाङलाई चाहिँ समर्थन गर्दै आएको मान्छे म पनि एक हो, धेरै मान्छेहरूमध्ये म पनि एक हो होइन।
हो हो हो,
त्यति बेलामा हर्क साम्पाङलाई मैले पहिलोचोटि भेट्दाखेरि 2081मा पहिलोचोटि भेट्दाखेरि मैले के भनेको थिएँ नि, मलाई पद पैसा र जागिर नदिनु तपाईँको पछाडि लाग्दाखेरि भनेर भनेको थिएँ। र जहाँसम्म लाग्छ आजसम्म नै हर्क साम्पाङ मेरो नजरमा चाहिँ कहिल्यै खस्नु भएको छैन, खसेको दिनमा भनौँला। तर तपाईँहरू जस्तो व्यक्तिले चाहिँ हाम्रो हर्क साम्पाङलाई जस्तो हर्क साम्पाङ थियो हिजोको त्यस्तै हर्क साम्पाङ चाहिँ राख्नु होला। तर यो अवसरवादी भएर अनेक भएर अतिक्रम गरेर चाहिँ नबिगारिदिनु होला। एकदमै यो अन्तिम अनुरोध र प्रश्न पनि हजुरलाई।
तपाईँको खरो प्रश्नको लागि धन्यवाद छ। तर तपाईँलाई म भन्छु, एउटा एक्जाम्पल दिन्छु है। एउटा गुफा कि त्यो ढुङ्गाको एउटा प्वाल छ अरे क्या, तपाईँहरूकै कहाँ पो दिक्तेलतिर एउटा थानामा, त्यहाँ चाहिँ शरीर टाउको शरीर छिरेपछि चाहिँ मुक्ति पाउँछ भन्ने विश्वास रहेको छ क्या होइन, त्यो ढुङ्गामा। तपाईँलाई केही यहाँबाट संसारभरिका नेपालीहरू विश्वास दिलाउन चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरूलाई, हामी हर्क साम्पाङलाई फेल गर्न यहाँ उपस्थित भएको होइन।
अनि त्यस्तै चाहिँ लाग्यो है सर।
होइन, तपाईँलाई लाग्यो भने मेरो केही चलेन, तर म चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र श्रमदाता साथीभाइहरूलाई भन्दैछु, हाम्रो शिर हो हर्क साम्पाङ, हाम्रा मेयर अथवा हाम्रा श्रद्धेय अध्यक्ष। हाम्रो शिरलाई चाहिँ त्यो मुक्तिको प्वालभित्र छिराउने हो। त्यसको चाहिँ हामी हात हुन सक्छौँ, अङ्ग हुन सक्छौँ, तर त्यसको प्रक्रिया र प्रकृति भनेको चाहिँ सुरुमा शिरै छिर्नुपर्छ, अनि मात्रै बढी छिर्छ। त्यो मान्यता हामी बुझेको मान्छे हो क्या हाम्रो ब्रबिम शेर्माहरू भनेको।
हुन्छ,
त्यसो भनेको हुनाले तपाईँको त्यो कुरा, तपाईँको प्रश्न ठिकै हो तपाईँको ठाउँबाट, तर हाम्रो उत्तर चाहिँ यो र हाम्रो व्यवहार र हाम्रो इमान्दारिता यो हो। र श्रम संस्कृति पार्टीमा ब्रबिम शेर्माहरूको कारणले गर्दा कुनै आँच आउँदैन, बरु श्रम संस्कृति पार्टीले अब गर्ने काम चाहिँ ब्रबिम शेर्माहरू जस्तो लाग्नु र हुनुमा फरक विषय हो।
तर आउँछ जस्तो त अहिले लागिसक्यो
ब्रबिम शेर्मा जस्तोहरू यहाँ आएपछि चाहिँ अब देशमा श्रम संस्कृति पार्टी अगाडि बढ्छ। र यहीँबाट म के पनि प्रस्ताव गर्न चाहन्छु भने,
होइन। अब मैले तपाईँलाई प्रश्न गर्दाखेरि म हल्का भावुक पनि भएँ सर होइन। म चाहिँ एकदमै अब हर्क साम्पाङ, म पत्रकार भए पनि हर्क साम्पाङ चाहिँ अहिलेसम्म एकदमै निष्पक्ष, एकदमै स्वतन्त्र, एकदमै राम्रो व्यक्ति भएर आउनुभएको छ। तर तपाईँहरूलाई जे जे भन्नुभयो, जे जे कुराहरू गर्नुभयो, यसमा चाहिँ हामी विश्वास हुने ठाउँ चाहिँ रहेन जस्तो लाग्छ। म चाहिँ विश्वास भइनँ के म चाहिँ त्यो के भन्छ एग्री भइनँ होइन। भविष्यको दिनमा मलाई एग्री गराउनुलाई फरक कुरा हो, तर पनि बनाउनु नसक्यो भने नबिगारिदिनुहोस् भन्ने मात्र अनुरोध मात्र हो तपाईँहरूलाई।
होइन, हाम्रो कर्तव्य नै के हो भने तपाईँहरू जस्तो हाम्रा अनन्य मित्रहरूलाई सुरुमै एग्री भइँदैन। एउटा गर्लफ्रेन्ड बनाउन त तपाईँको कति गाह्रो छ, फर्स्टचोटि नै तपाईँको एग्री हुन्छ त।
त्यसमा नगर्नु सर।
त्यसले गर्दा सिङ्गो देशको तपाईँको अनुहार रूपान्तरण अथवा परिमार्जन तपाईँको चाहिँ सुधार गर्ने कुरा त्यो चान्चुने कुरा होइन नि त। त्यसो भएको हुनाले त्यो एक्सेप्ट गर्छु तपाईँको क्वेसनमा। तर के भने म प्रस्ताव राख्न चाहन्छु कि हाम्रो कारणले यो श्रम संस्कृति पार्टीमा प्रश्न उठ्दैन, यो श्रम संस्कृति पार्टी बलियो हुन्छ। र के भने आम संसारभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यही भएर तपाईँले जुन कुरा गर्नुभयो नि हाम्रो अध्यक्षज्यूप्रति, त्यही भएर ब्रबिम शेर्माहरू आउनुपर्छ।
हामी चाहिँ एकदम गम्भीर र संवेदनशील छौँ सर, हर्क साम्पाङप्रति, श्रम संस्कृति पार्टीप्रति होइन, किनभने श्रम संस्कृति पार्टीप्रति हेर्न समय धेरै छ, अध्ययन गर्ने समय छ।
संवेदनशील छौँ हामी र आम त्यसमा हामी सहमत छौँ।
त्यस कारणले अहिले बोलिहाल्नु हतार हुन्छ, तर हर्क साम्पाङप्रति चाहिँ अहिलेसम्म हाम्रो जुन आदर्श मरेको छैन, त्यो चाहिँ त्यति मात्र हाम्रो अनुरोध
त्यसकारण हाम्रो हर्क साम्पाङ अथवा श्रद्धेय अध्यक्षज्यूलाई 2/3 बहुमतको प्रधानमन्त्री अथवा राष्ट्रपतिको रूपमा होइन, अहिलेको सिस्टमले प्रधानमन्त्री भन्छ, प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले प्रस्ताव गरेका छौँ। यो आज पनि यो टेलिभिजन अन्तर्गत आम 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी प्रस्ताव गर्छौँ।
हुन्छ। एकदमै अमूल्य समय दिनुभयो, फेरि पनि तपाईँसँग कुराकानी गर्नेछु। सेकेन्डचोटिको अन्तर्वार्तामा चाहिँ तपाईँ र मेरो एकदमै राम्रो होस् होइन, अन्तर्वार्ता एकदमै भलाकुसारी र तपाईँले मलाई कन्भिन्स गर्ने तरिकाले फेरि पनि हामी बसौँ भन्न चाहन्छु। समय समाजको निम्ति धेरै धन्यवाद, नमस्ते।
धन्यवाद छ ललित सेनजीलाई पनि र तपाईँको मिडियालाई। तपाईँलाई कन्भिन्स गराउन मलाई 3 पटक लाग्ने जस्तो लागेको छ मलाई, तर कन्भिन्स गर्ने पहिलो अवसर दिनुभयो। यहीँबाट यात्राहरू सुरु हुन्छ।
मलाई भन्दा पनि हाम्रो नेपाली जनतालाई अथवा प्रदेश नम्बर 1 को जनतालाई।
तपाईँ नै अहिले नेपाली जनता हो, त्यसो भएको हुनाले तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तर के भने अन्तमा के बुझ्न जरुरी छ भने समग्र देशको पहिचान, समग्र नेपाली जनताको पहिचान, समग्र नेपालमा रहेका धार्मिक, जाति र लिङ्गीय विभिन्न आस्थाका पहिचानहरूलाई समग्र रूपमा समान रूपमा चाहिँ सम्बोधन हुनुपर्दछ भन्ने चाहिँ तपाईँको अवधारणा। अब हाम्रो अवधारणा चाँडै तपाईँले अक्षरमा पनि आउनेवाला छ, त्यहाँ नै सबै तपाईँ हामीले हेरेपछि झन् हामी क्लियर हुने छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यही कुरा राख्दै thank you so much Nogen, धन्यवाद।